अप्रत्यक्ष कथन अन्तर्गतको यसको बारेमा कुराकानी गर्छौँ है त। म्याङन्याङमुन होइन, आदेश अनुरोध गर्ने वाक्य। यसमा चाहिँ खिबोन यङथे होइन, बेसिक कुरा चाहिँ के छ त भन्दा उसेयो अथवा आ अरा भन्ने छ। यसैलाई हामीले अभिव्यक्ति गर्दाखेरि उरागो आधा अथवा रागो आधा भन्न सकिने भयो। कता हो, माइक चाहिँ अफ गरिदिनु होला है त। एक दुई दिन हजुर नमस्कार है, नमस्कार। एक दुई दिन अब कति साथीहरूले जुम प्रयोग नगरेको पनि कारणले गर्दाखेरि डिस्टर्ब आए पनि बिस्तारै उहाँहरूले सिकेर सबैजनाले माइक अफ गर्नुहुन्छ भन्ने विश्वास लिएको छु है त। एक दुई दिन चाहिँ कसैलाई गाली नगरौँ है त। ल अब त्यसो भए जस्तो हामीले उसेयो भनौँ भने रेस्पेक्टमा भयो, आ अरा भनौँ भने चाहिँ यो चाहिँ फानमालमा भयो होइन, कसैले सानो मान्छेलाई आदेश दिँदाखेरि। अब यसैलाई हामीले अप्रत्यक्ष रूपमा भन्दाखेरि चाहिँ रागो आधा अथवा उरागो आधा भनेर प्रयोग गर्नुपर्ने हुन्छ। अब उदाहरणमा के छ त भन्दा एल्लेनाले भन्छन् उरी छिबे ओसेयो, हाम्रो घरमा आउनुहोस्। उरी छिबे वारा, हाम्रो घरमा आइज ल भनेर भन्ने। अब उसेयो के त अलिकति रेस्पेक्ट गर्दाखेरि आफू भन्दा माथिको मान्छे अथवा अलिकति भर्खरै चिनजान भएको मान्छे जे होस् रेस्पेक्ट तरिकाले भन्दा ओसेयो भन्ने भयो। अलिकति अब साथी हो, चिनजानको हो अथवा आफूभन्दा सानो छ भनेदेखि त्यसलाई वारा भनेर भन्न सकिने भयो। हाम्रो घरमा आइज है भनेर भन्नु।
मेरो आवाज आएको छ?
आवाज आउँदैछ, सामसुङ रहेछ है न।
हुन्छ सर, म ड्युटीमा छु, यहाँ म्युट गरेर सुनिरहेको छु।
ए हुन्छ हुन्छ, माइक अफ गरेर सुन्नु होला है त। ल अब यति भनिसकेपछि अब यसलाई अप्रत्यक्ष रूपमा हामीले भन्नु पर्यो होइन। हामीले त्यही 1, 2 र 3 जना मान्छे खडा गऱ्यौँ, यो सुन्ने मान्छे म भएँ, भन्ने मान्छे 1 नम्बर भयो। अब तपाईँलाई मैले भन्नु पर्यो भनेदेखि कसरी भन्छु त भन्दा एलेना सिगा छागी छिबे ओरागो हेस्सयो। एलेनाजीले चाहिँ आफ्नो घरमा आइज भनेर भन्नुभयो। अब यो आदेश गरेको, अनुरोध गरेको जे पनि भन्न सकिने भयो होइन, अनुरोध पनि हुन सक्ने भयो, आदेश पनि हुन सक्ने भयो। अब यसरी यो एलेना 1 नम्बरको मान्छेले मलाई चाहिँ आइज भनेर भनिन्, उरी छिबे ओसे अथवा उरी छिबे वारा भनिन्। अब मैले यही कुरा तपाईँलाई सुनाउनु पर्यो अप्रत्यक्ष रूपमा भने चाहिँ एलेना सिगा छागी छिबे ओरागो हेस्सयो भन्नु पर्यो है त। अब यहाँनिर माथि छ खान्जप वा बप थ खङ्बु आगे होइन। अप्रत्यक्ष कथन चाहिँ अझ अध्ययन गर्ने कुरामा चाहिँ के छ त भन्दाखेरि म्याङन्याङ मुने छुसेयो वा आ जुसेयो, यसको चाहिँ के छ त भन्ने विषयमा हेरौँ है त। फेरि अभिव्यक्तिमा चाहिँ थाल्लागो आधा, यो आदेशको जुसेयो र आ जुसेयो दिनुहोस् भनेर भन्यो कसैले होइन, तपाईँलाई चाहिँ कसैले आदेश गर्यो यस्तो थोक दिनुहोस् भनेर भन्यो अथवा अनुरोध गरेर मलाई यो चिज चाहियो भनेर भन्यो भनेदेखि अब त्यो कसैले मागेको कुरालाई अप्रत्यक्ष रूपमा फल्नाले यसरी माग्यो है भन्नु पर्यो अर्को थर्ड पर्सनलाई भनेदेखि यो कसरी भन्न सकिन्छ भन्ने बारेमा हामीले चाहिँ यहाँ कुराकानी गर्दैछौँ है त। अब यस्तो कन्डिसनमा दुईटा कुरा हुन्छ है त, एउटा दाल्लाको आधा, एउटा छुराको आधा। अब यसको अर्थ के के छ फरक हेरौँ है त। उइमी अर्थ चाहिँ थाल्लाको आधा भनेको चाहिँ माल हानन सारामी माल हानन सारामेगे छुदा रुल म्याङन्याङ हाल्ते सुन्दा, भन्ने मान्छेले भन्ने मान्छेलाई दे भनेर आदेश गर्दाखेरि प्रयोग गरिन्छ अथवा अनुरोध गर्दा प्रयोग गरिन्छ। भनेको यो पर्सनले भन्दैछ मलाई दे है भनेर भनेदेखि त्यस्तो बेलामा दाल लागो आधा प्रयोग गरिन्छ भनेर भनेको छ। अब उदाहरण हेर्ने हो भने मेइसीले भन्दै हुनुहुन्छ छ एकै पाङ्गल जुसेयो, मलाई रोटी दिनुहोस् भनेर यो 2 नम्बरको मलाई है त, म 2 नम्बरमा छु, 1 नम्बरको को त मेइसी, उहाँले चाहिँ मलाई पाङ दिनुहोस् न भनेर माग्नुभयो। मलाई मागिसकेपछि अब यसमा के छ त कन्डिसन भन्दा मेइसीका मारेत्ता, मेइजीले चाहिँ कुराकानी गरिन् भनिन् होइन अथवा भन्यो, प्लस छ एकै पाङ्गल जुसेयो, मलाई रोटी दिनुहोस् भनेर भनिसकेपछि अब मैले अप्रत्यक्ष रूपमा सुनाउनु पर्यो नि त कसैलाई भनेपछि कसरी सुनाउँछु त भन्दा मेइसीका पाङ्गल ताल लागो हेस्सयो, मेइजीले
सर, त्यो अन्डरलाइन दिँदा राम्रो लाग्थ्यो, उस गर्दा भन्दा अलिक देखिँदैन त्यो पेन्सिलले गर्दाखेरि, त्यो तल बरु अन्डरलाइन दिएर उस गर्दा हुन्छ।
ए यो गर्दा चाहिँ देखिएन भन्नुभएको?
हजुर, त्यो
ओके, यसरी चाहिँ गर्नु भन्नुभएको, यसरी कोरेर।
हजुर हजुर, तलबाट त्यसो दिँदा बरु अलिक स्पष्ट होला सर।
ओके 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 हुन्छ है त। ल अब मेजीले मलाई माग्नु भएको कुरा थियो, अब मैले तपाईँलाई भन्नु पर्यो भनेदेखि चाहिँ के त मागेको कुरालाई अप्रत्यक्ष रूपमा भन्दा चाहिँ मेसीगा पाङ्गल थाल लागो हेस्सयो, मेजीले पाङ दे भनेर भन्नुभयो, पाङ माग्नुभयो भनेर यसरी भने। अब अर्को छुराको आधा चाहिँ के अरे त भन्दाखेरि माल हानन सारामी थारन सारामेगे छुदारू म्याङन्याङ हाल्ते सुन्दा। एक नम्बर मान्छेले चाहिँ के भन्नु त भन्दा मलाई भन्यो कुनै कुरा चाहिँ यो थर्ड अर्को मान्छेलाई दिए है, यो थर्ड पर्सनलाई दिए भनेर भन्यो, अरू कोही नेक्स्ट पर्सन होइन, उसले त्यसरी मलाई आदेश गर्यो अथवा अनुरोध गर्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ छुराको हादा प्रयोग गर्नु पर्यो। अब मेसीले मलाई भन्दैछन्, के भन्दैछन् भन्दा यी पाङ्गल माइखोल सिएके जुसेयो, यो पाङलाई चाहिँ के त माइकलजीलाई दिनुहोस् भनेर भन्नुभयो। माइकल अर्कै छ फेरि होइन, एक नम्बरमा हुनुहुन्छ अहिले मेसीले मलाई भन्नुभयो पाङ चाहिँ माइकललाई दिनुहोस् भनेर भन्नुभयो। माइकल है त, माइकललाई दिनु भनेर भन्नुभयो। अब यही कुरा चाहिँ मैले माइकललाई सुनाउन पनि पाएँ अथवा यता तेस्रो नम्बरको तपाईँलाई सुनाउन पनि पाएँ। कन्डिसन के छ भन्दा मेइसीगा मारेत्ता प्लस माइकल सिएके पाङ्गल जुसेयो, मेसीले माइकलजीलाई पाङ दिनुहोस् भनेर मलाई आदेश दिनुभयो अथवा अनुरोध गर्नुभयो भने अब त्यस्तो कन्डिसनमा म के भन्छु भन्दा मेइसीगा माइखुल सिएके पाङ्गल छुराको हेस्सयो, मेजीले माइकलजीलाई चाहिँ पाङ रोटी चाहिँ दिनु भनेर भन्नुभयो भनेर त्यही कुरा मैले तपाईँलाई सुनाए पनि अथवा माइकललाई सुनाए पनि अप्रत्यक्ष रूपमा सुनाइसकेपछि यसरी हामीले चाहिँ अभिव्यक्ति गर्न सकिन्छ भन्ने कुरा भयो है त। यसमा केही समस्या छ भने छिल्मुन हाँसै हो।
달라고 भनेकोमा चाहिँ जस्तो मानिलिउँ तपाईँ दुई नम्बर हुनुभयो, कुनै एक नम्बर व्यक्तिले चाहिँ तपाईँलाई माग्यो र त्यो मागेको कुरा तपाईँले त्यो प्रश्न सुन्दा चाहिँ छुराको थाल्लाको भन्नुपर्छ होइन।
हजुर हो
अनि छुराको चाहिँ जस्तै एक नम्बर मानि तपाईँ दुई नम्बर हुनुहुन्छ, एक नम्बरको व्यक्तिले चाहिँ यो सामान चाहिँ तिन नम्बरकोलाई दे है भनेर भन्यो भने चाहिँ हजुरले फेरि हजुर दुई नम्बर हुन्छ नि त, हजुर दुई नम्बरले चाहिँ त्यो तिन नम्बर अथवा कसैलाई जोड्दाखेरि चाहिँ छुराको भन्नु पर्छ सर है।
हो हो पर्यो पर्यो, यति नै मात्रै फरक छ है त।
ए Okay okay sir.
Okay ल ल अब यही कुरालाई हैन जस्तो खान्जप वाबपलाई चाहिँ छुग्याक, छुग्याक भनेको के हो त भन्दा यसलाई छोट्याएर लेख्ने है त। यो दुई शब्दलाई छोटो बनाएर एक बनाउने कुरालाई चाहिँ छुग्याक भनेर भनिन्छ। अब यो छुग्याक गर्दाखेरि चाहिँ कसरी गर्ने भन्ने कुरा हो। हामीले अघि पढेकै कुरालाई अब कसरी छोटो तरिकामा लेख्न सकिन्छ भन्ने कुरा आयो। काल हैन, अनि त्यस पछाडि थोङ्सा यङयङसा। वर्तमान कालमा हामीले पढेका थियौँ नुन्दाको हेयो भनेर पढेका थियौँ अथवा नुन्दाको हादा भनेर पढेका थियौँ। अब त्यस्तो कन्डिसनमा त्यसलाई छोट्याएर भन्दाखेरि चाहिँ नुन्देयो भनेर भन्नु पर्यो। आत अत्ताको हेयोलाई चाहिँ अत्तेयो अथवा आत्तेयो भन्नु पर्यो। मिरे भविष्यमा उल्कराको हेयोलाई चाहिँ उल्करेयो भन्नु पर्यो। दागो आधालाई देयो, आत अत्ताको आधालाई आत अत्तेयो। त्यस्तै गरेर म्यङसाको के त रागो आधालाई रेयो, इयत यत्ताको हेयोलाई चाहिँ इयत यत्तेयो भन्नु पर्यो है त।
कुछ भी बोलना नहीं आता। और तुम अवार्ड डिजर्व करती हो, but joker of the year.
ल त्यही अघि हामीले पढेकै कुरालाई छोट्याएर भन्दाखेरि के भनिन्छ भन्ने कुरा मात्रै हो। पछि तपाईँलाई एक्जाममा सोद्धाखेरि देयो मात्रै भनेर सोध्यो भने अब तपाईँलाई कन्फ्युज नहोस् भन्नको लागि चाहिँ छोट्याएर यसरी आउँछ भन्ने कुरा यसलाई सन्दर्भ सामग्रीको रूपमा लिँदा हुन्छ है त। अब त्यस्तै हामीले अघि नै पढेकै कुरा हो। न्यागो आधा भनेको भनेर प्रश्न गर्नुभयो भनेर अरू कसैलाई अप्रत्यक्ष रूपमा भन्दाखेरि न्यागो आधा भनेर अथवा न्यागो हेयो भनिन्थ्यो भने त्यसैलाई छोट्याउँदाखेरि के त नेयो हुने भयो। आत अन्यागो हेयोलाई चाहिँ आत अन्ययो भनेर भन्नु पर्यो। त्यस्तै छागो आधा होइन, छागो आधालाई चाहिँ छेयो भन्नु पर्यो। त्यस्तै उरागो आधा अथवा रागो आधालाई चाहिँ उरेयो अथवा रेयो भनेर यसरी छोट्याएर भन्ने कुरा मात्रै हो, यसमा अरू थप केही पनि छैन है त। अब त्यसो भए हामीले अलिकति यहाँनिर क्विज हेरौँ है त। क्विजमा भन्छ फिनखाने खाजाङ आलमाजुन गसुल खोरुसियो। खाली ठाउँमा सबैभन्दा मिलेको कुरालाई छान्नुहोस् भनेर भनेको छ। अब गाले भन्छ छुमारेनुन 영화관에 사람이 많은데 표가 없으면 어떡해요? सप्तान्तमा चाहिँ चलचित्र हलमा मान्छे धेरै भएकाले टिकट भएन भने के गर्ने होला, कसरी गर्ने होला भनेर सोध्दैछ। नाले भन्छ खक्चङ हाजी मासेयो, चिन्ता नलिनुहोस्, छेगा मिरी फ्योरुल, मैले अग्रिमै टिकटलाई। अब के हुन्छ होला अप्सन ल भन्नु त?
예매해 놓았어요.
3। 예매해 놓았어요.
3 नम्बरको।
एमए नहाँस्य होइन, मैले चाहिँ बुकिङ गरिराखेँ। अब अर्को शब्दमा लेख्नु पर्दा के हुन सक्थ्यो यहाँनिर?
두었어요?
두었어요.
एमए
두었어요.
두었어요।
예매해 두었어요.
예매해 두었어요.
यति नै भयो होइन?
어디로 두었어요?
ल ओके, एमए 두었어요।
어디로 두어요? 이거 어디로 두세요?
예매하고 있어요, बुकिङ गर्दैछु। 예매하냐고 해요, बुकिङ गरिस् भनेर सोध्नुभयो। 예매했을 거예요, बुकिङ गरेको हुनेवाला छु। अब यो त पुरै बिगार्नै दियो होइन?
괜찮아.
ल
네.
अब यस पछाडि हाम्रो यसमा एउटा फिदोङ फ्योयन र सादोङ फ्योयन भनेर छ। फिदोङ भनेको कुनै कुरा आफूले गरेको नभएर अरू कुनै शक्तिले चाहिँ गराएको, यसमा के त कर्म बोल्छ, कर्ता चाहिँ हराउँछ, अलिकति गायब हुन्छ भन्ने किसिमको कुरा हो। यसलाई हामीले अलिक मजाले डिटेलमा पढ्नको लागि भनेर हामीले यो 3단계को ग्रामरको जुन तपाईँलाई मैले पठाइदिएको छु हो त्यसमा छ है त, पेज नम्बर 7 तिर छ है त। ओके, पेज नम्बर हाम्रो ग्रामरको पिडिएफको पेज नम्बर 7 मा छ, तपाईँले बुकमै हेर्दा पनि हुन्छ है त। अब फिदोङ भनेको के हो त भन्दा फिदोङ भनेको प्यासिभ भोइस अर्थात् कर्मवाच्य भनेर भन्छ नेपालीमा। यसको अर्थ के हो त भन्दा छागी उइजी फोदा थारुन हिमिना साङवाङे उइहे अत्तन ओङजागिना साङथेगा इरुवजिल्ते सायङहानु फेयन इदा भनेर भन्यो।
हेलो।
आफूले अथवा आफ्नो इच्छाले नगरिकन,
भन्नु।
आफूले जानी जानी नगरी अथवा आफ्नो इच्छाले नगरिकन अरू कुनै शक्ति, अवस्था वा परिस्थितिका कारण काम अवस्था भएको देखाउन प्रयोग हुन्छ। यसमा कर्ता चाहिँ अलिकति पछाडि हुन्छ, मुख्य चाहिँ के त काम बोल्छ भन्ने भयो। र कुनै पनि कुरा तपाईँले भोग्नुभयो होइन, अचानक केही कुरा तपाईँले भोग्नुभयो, थाङ हादा, थाङ हादा भनेको भोग्नु, कुनै कुरा तपाईँले भोग्नुभयो भनेदेखि त्यस्तो कन्डिसनमा पनि फिदोङ बढी प्रयोग गर्न सकिन्छ। जस्तो यो फिदोङमा चाहिँ जम्मा चारवटा तरिकाले यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै इ, हि, रि र गी गरेर चारवटा कुरा हुन्छ। यसमा हामीले हाम्रो भवमा इ, हि, रि र गी चारवटा कुरा बिचमा मिसाएर अनि त्यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ। जस्तो कुनमा के लाग्छ भन्ने ठ्याक्कै स्पष्ट केही नियम छैन। हामीले हेर्दै यो धेरै ठाउँमा पनि लागू नहुने भएको भएर हामीले हेर्दै हेर्दै यसलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ कुनमा कुन लाग्छ भनेर चाहिँ। जस्तो फोदा, फोदामा इ थपेर फोइदा, फोदा भनेको देख्नु, फोइदा भनेको देखिनु। त्यस्तै सुदा लेख्नु, सुइदा लेखिनु, नोत्ता, नोत्था भनेको राख्नु, नोइदा भनेको राखिनु, सात्था थुपार्नु, साइदा भनेको थुप्रिनु, हाकुदा बदल्नु, हाकुइदा बदलिनु, काक्ता काटिनु अथवा काट्नु अथवा डिस्काउन्ट गर्नु भन्ने पनि हुन्छ, काकिदा भनेको काटिनु भन्ने भयो। अब यो कसरी बन्नु त भन्दा जस्तो हाम्रो फोदा, फोदाको भव फोदा थियो। अब यसलाई सामान्यतया हेर्नु भन्ने भयो। अब यसलाई देखिनु भनेर फिदोङमा परिवर्तन गर्नु पर्यो यदि भने हामीले बिचमा इ थप्नु पर्यो, फोइदा, यस्तै तरिकाले बनेको हो। अब पछि तपाईँको सेन्टेन्सको स्ट्रक्चर अनुसार यसमा पास्ट बनाउनु पर्ने छ कि होइन के छ, त्यसलाई पछि चेन्ज गर्न मिल्छ। तर हामीले जम्मा जम्मी के त फोदामा यी थपेर फिदोङ बनाउनु पर्ने अवस्था हुन्छ है त। त्यस्तै अब ही लाग्ने, बिचमा ही के केमा लाग्छ त भन्दाखेरि थात्ता बन्द गर्नुको थात्सिदा बन्द हुनु होइन, आफै बन्द हुनु भन्ने भयो। त्यस्तै छाप्ता समात्नुको छाप्फिदा समातिनु, मक्ता खानुको मक्खिदा खाइनु, कोत्ता घोप्नु अथवा घुसार्नुको कोच्छिदा घोपिनु अथवा घुसारिनु, पोप्ता उखेल्नु अथवा निकाल्नुको पोफिदा निकालिनु उखेलिनु, माक्ता रोक्नुको माखिदा रोकिनु। यसमा पनि के छ त भन्दा हामीले त्यही भवमा बिचमा एउटा ही थपेको मात्रै है त। जस्तै माक्ता भन्ने भव थियो, रोक्नु भन्ने, यसमा हामीले ही थप्यौँ माखिदा। अब यसो गरेपछि रोकिनु भन्ने भयो, आफै रोकिनु, मैले रोकेको होइन आफै रोकियो भन्ने भयो। यसरी चाहिँ हामीले फिदोङ बनाउनु पर्ने हुन्छ। र यो फिदोङ सादोङसँग सम्बन्धित क्वेसनहरू एकदम आउने भएको भएर यसलाई हामीले सिरियसली लिनुपर्छ है त। अब त्यस्तै रिवालामा के छ भन्दा थुत्ताको चाहिँ थुल्लिँदा, फाल्दा फालिँदा, यल्दा यल्लिँदा, खल्दाको खल्लिँदा, फुल्दा फुल्लिँदा, चिरुदाको चिल्लिँदा भनेर भयो। अब यसमा तपाईँले हेर्नुभयो भने यसमा के छ, प्रायः जसो तलपट्टि ल आएको अथवा र आएको कन्डिसनमा चाहिँ प्रायः त्यस्तो खालको भव छ भनेदेखि चाहिँ त्यस्तो ठाउँमा के छ, री आएको छ है त। यो ठ्याक्कै नियम नभए तापनि यसमा यसरी हामीले पोइन्ट आउट गर्न सकिन्छ। फुल्दामा फुल्लिँदा, यल्दामा यल्लिँदा, फाल्दा फालिँदा, खल्दा खल्लिँदा, चिरुदाको चिल्लिँदा, यसरी चाहिँ चेन्ज गरेर राख्न सकिन्छ। त्यस्तै अब गीमा चेन्ज हुने के के छन् त भन्दा कुन्थाको कुन्खिँदा, काट्नेको काटिनु, आन्ताको आन्गिँदा, अँगालो हाल्नुको अँगालिनु, चोत्थाको चोत्किँदा, लखेट्नुको लखेटिनु, प्यात्ताको प्यात्किँदा, खोस्नुको खोसिनु, छामगुदाको छामगिँदा, बन्द गर्नु अथवा ताल्चा लगाउनुको ताल्चा लाग्नु अथवा ताल्चा बन्द गरिनु, बन्द हुनु भन्ने भयो होइन, आफै हुने कुरामा। खाम्दा भनेको बेर्नु, खामगिँदा भनेको बेरिनु। यसरी चाहिँ हामीले चेन्ज गर्नु पर्यो र यो भवहरू कुन कुन चेन्ज हुन्छ भन्ने कुरा चाहिँ त्यही अनुसार हामीले प्र्याक्टिस गर्दै जानुपर्छ। अब यसमा हामीले धेरैभन्दा धेरै एक्जाम्पल सेट गऱ्यौँ भने सजिलो हुन्छ भन्ने हिसाबले यो यीसँग सम्बन्धित फिदोङमा चाहिँ कसरी हामीले प्रयोग गर्न सकिन्छ त भन्ने बारेमा मैले यहाँ केही एक्जाम्पलहरू बनाएको छु है त। जस्तै एक नम्बरले भन्छ,
सर यो लाग्ने जो इही रिगी जुन छ नि, यो यतिमा मात्रै हो कि अरूमा पनि छ सर?
अरू पनि केही शब्दहरू हुन सक्छन् तर सीमित मात्रै छन् है त। हामीले लगभग मोटामोटी यिनै कुराहरूलाई थाहा पायौँ भने यो साझा फेङ्काको एक्जाममा चाहिँ समस्या नहोला जस्तो लाग्छ मलाई है त।
हजुर, हुन्छ सर, हस्।
हुन्छ, अब कुनमा कुन लाग्छ भन्ने सर्टकट नियम छैन, हामीले शब्दहरू हेरेर त्यसरी नै बुझ्नुपर्ने हुन्छ, अरू चाहिँ त्यस्तो खालको नियम चाहिँ छैन है त। अब यहाँनिर हेर्नुभयो भने छाङमुनि मल्ली सदो छाल फोइमनिदा, झ्याल चाहिँ टाढाबाट पनि राम्ररी देखिन्छ भन्ने भयो। त्यस्तै यी खिगेनन् होङजाङेस मानि सुइमनिदा, यो मेसिन चाहिँ कारखानामा धेरै प्रयोग हुन्छ हैन। त्यस्तै खाबाङी छेक्साङये छोसिम सुरपके नोयस सुम्निदा, झोला चाहिँ टेबलमाथि एकदम सावधानीपूर्वक चाहिँ राखियो भन्ने हो। अजेत फामे नुनी खिरे मानी सायस सुम्निदा, हिजो राति हिउँ बाटोमा चाहिँ धेरै थुप्रियो भन्ने भयो। त्यस्तै होइसाए खेवेगी खाप्चागी फाकुवा सुम्निदा होइन, फाकुया सुम्निदा, कम्पनीको योजना चाहिँ अचानक परिवर्तन भयो, बदलियो।
सर त्यो फाकुईमा चाहिँ फाकुई यस सुविधा हुँदैन थियो, यस सुविधा हुँदैन थियो।
खाग्यगी यो पास्ट टेन्स भएको भएर है त।
अब लास्टकोमा चाहिँ के भन्यो?
हजुर
त्यो त सर त्यो पास्टमा चाहिँ त्यो इमा कुईमा चाहिँ यस हुँदैन सर है, त्यसो भए फाकुई यस हुँदैन है।
हजुर हजुर, फाकुई असुम्निदा भयो। जस्तै यसको भव अहिले के भयो त भन्दाखेरि हाम्रो सुरुको भव फाकुदा थियो, त्यसलाई हामीले चेन्ज गरेर के बनायौँ भन्दा
कुई।
कुइदा बनायौँ होइन। अब यो फाकुइदामा यस सुम्निदा लगाएको छ है त।
हजुर। हजुर।
जस्तो अब यसलाई हामीले पास गर्नु पर्यो भने के गर्नु पर्यो भन्दा असुम्निदा प्रयोग गर्नु पर्यो नि होइन।
हजुर।
असुम्निदा यो भनेको अस भनेको पास्ट मात्रै हो, सुम्निदा भनेको इन्डिङ हो होइन। त्यसैलाई फाकुइदामा अब अर्को ग्रामर केही थप्नु पर्यो भने यो दा त कटाउनु पर्यो, हटाउनु पर्यो, अनि फाकुई असुम्निदा परिवर्तन भयो, बदलियो भन्ने भयो है त।
हजुर।
यसरी बनेको छ है त।
म त त्यो ई चाहिँ हटेर यस हुन्छ कि जस्तो लाग्छ नि, त्यसो नहोला सर।
ए होइन होइन, त्यसरी होइन, अस हो है त, अस, यस होइन अस।
ए ओके ओके सर।
ल पास्ट मात्रै बनाएको है त। त्यस्तै खागे अघि सेल तेमुने खुगे काक्यस सुम्निदा, यो प्राइस चाहिँ सेलको कारणले ठुलो रूपमा चाहिँ घटाइयो, मूल्य चाहिँ घटाइयो भन्ने भयो। त्यस्तै खुलसीगा छाक्चिमान आजिक फोएमनिदा, अक्षर सानो भए तापनि अहिलेसम्म देखिन्छ होइन, अझै देखिन्छ। इरुमी सिन्चङसय इमी सुयस सुम्निदा, नाम चाहिँ फारममा होइन, सिन्चङसमा चाहिँ पहिल्यै लेखियो, अब कसले लेख्यो थाहा छैन, यहाँ चाहिँ के त कर्ता भन्दा पनि काम चाहिँ बोल्ने भएको भएर है त। मुलगनी छाङ्गो आने नोयस सुम्निदा, सामान चाहिँ गोदामभित्र राखियो, कसले राख्यो थाहा छैन, किन भन्दा फिदोङ हो नि त। त्यस्तै छुछिगी साङ्गे तारा फाक्विमनिदा, नियम चाहिँ अवस्था अनुसार बदलिन्छ भनेर हामीले यसरी भन्न सकिने हो। त्यस्तै अब हिसँग सम्बन्धित कुराहरू केही हेरौँ है त। जस्तै एक नम्बरले भन्छ मुनि फाराम ते मुने खाप्चागी थाच्छा सुम्निदा, हावा चाहिँ के अरे ढोका चाहिँ हावाको कारणले अचानक बन्द भयो। अब यहाँ के भयो त भन्दा खाङ आधा होइन, बन्द हुने कुरा चाहिँ भोगियो भन्ने कुरा भयो। त्यस्तै फमिनी ख्यङचारेगे खेलगुक छाप्य सुम्निदा, यो अपराधी चाहिँ अन्तत प्रहरी समक्ष चाहिँ समातियो, प्रहरीले समातियो भन्ने भयो। अब यहाँनिर तपाईँले यो एकेको ठाउँमा ख्यङचारी भएको भए चाहिँ फेरि फिदोङ हुँदैन थियो है त। फमिनी ख्यङछा फमिनुन ख्यङचारी खेलगुक छाबात्ता भन्नु पर्थ्यो यी आएको भए चाहिँ, तर एकै भइसकेपछि यो चाहिँ फिदोङमा यसरी प्रयोग गर्न मिल्छ है त। त्यस्तै अर्को 3 नम्बरमा छ यी आगन आई दुल एगे छाल मखिम निदा, यो औषधि चाहिँ बच्चाहरूलाई राम्रोसँग बच्चाहरूले राम्ररी खान्छन् भन्ने भयो होइन, खुवाइन्छ अथवा खान्छन् जे भने पनि भयो। कोछी कोत्प्यङे एपुगे कोच्छस सुम्निदा, फुल चाहिँ फुलदानीमा एकदम राम्रोसँग चाहिँ रोपियो अथवा घोपियो भन्ने भयो। त्यस्तै आफुनिगा फ्याङ्वन एस पोफ्यस सुम्निदा, दुखेको दाँत चाहिँ अस्पतालमा निकालियो। सागोरो खिरी वान्जनी माख्यस सुम्निदा, दुर्घटनाको कारणले बाटो चाहिँ पूर्ण रूपमा जाम भयो अथवा बन्द भयो भन्ने हो। त्यस्तै खागे मुनि इमी थाच्यासयो, पसलको ढोका चाहिँ अगाडि नै बन्द भयो। सोनी खिगे छामकान छाफ्यस सुम्निदा, हात मेसिनमा केही बेर अड्कियो अथवा समातियो भन्ने भयो, मेसिनले केही बेर समातियो भन्ने भयो होइन, अड्कियो भन्ने अर्थ लाग्छ। त्यस्तै आन्ने मुनि फ्यगे कोच्छस सुम्निदा, सूचना चाहिँ पर्खालमा टाँसियो। अब यो घोपियोमा पनि यो युज गर्न मिल्यो, टाँसियोमा पनि मिल्यो है त। त्यस्तै छुरीबी उयमेस माख्यस सुम्निदा, आउने जाने आवाज जावाज चाहिँ खतरा भएर रोकियो भन्ने भयो। अब त्यस पछाडि रिसँग सम्बन्धित केही उदाहरणहरू हेरौँ है त। एकले भन्छ छोयोङहान फामे उम्माक सोरीगा छाल थुल्लिम निदा, शान्त रातमा सङ्गीतको आवाज चाहिँ राम्रोसँग सुनिन्छ।
लाग्यो पढ्नुलाई।
हजुर के भन्नुभयो? ल त्यस्तै 2 नम्बरले भन्छ छेफुमुन वेगुगेसदो छाल फाल्लिम निदा, यो सामान विदेशमा पनि राम्ररी बिक्री हुन्छ अथवा बिक्छ भन्ने भयो, कसले बेच्छ थाहा भएन होइन। आछिम आउसे मुनि छादङरो यल्लिम निदा, बिहान 9 बजे ढोका चाहिँ अटोमेटिक खुल्छ। जस्तै कुनै कम्पनीको ढोका चाहिँ 9 बजे खुल्छ अथवा कुनै संस्थाको ब्याङ्कको ढोका 9 बजे खुल्छ भनेदेखि कसले खोल्यो थाहा भएन, ढोका खुल्छ भन्नुपर्दा यसरी भन्न सकिने भयो है त। त्यस्तै साजिनी खसिल ब्यगे फ्यगे खल्यस सुम्निदा। फोटो चाहिँ बैठक कोठाको पर्खालमा चाहिँ झुन्ड्याइयो। ओरेन्तोङ्गान खोमिन हादन मुन्जेगा थुदिय खुल्यस सुम्निदा। लामो समय अवधि चिन्ता गरेको अथवा चिन्तन गरेको समस्या चाहिँ अन्तत समाधान भयो। सोनी फानुरे सालचाक चिल्यस सुम्निदा। हात सुईले अलिकति घोचियो। फाक्कै छ सारामदुल मालछोरीका, हजुर फाक्कै छ सारामदुल मालछोरीका थुल्ययो। बाहिरबाट मान्छेहरूको कुरा गरेको आवाज चाहिँ सुनिन्छ। छिबी सेङ्गाखोदा पाल्ली फाल्यसयो। घर सोचेभन्दा छिटो बिक्यो। हेइसिल मुनि छिगुम यल्यस सुम्निदा। यो हेइसिलको होइन, बैठक कोठाको ढोका चाहिँ अहिले खुल्यो। मुख्यतन कुनी सिप्के फुल्यस सुम्निदा। बाँधिएको डोरी चाहिँ सजिलैसँग खुल्यो अथवा फुक्यो। त्यस्तै गीसँग सम्बन्धित कुरा हेरौँ। थोङ्वा चुङे छन्वागा खाप्चाकी कुन्ख्यस सुम्निदा। यो फोन गर्दा गर्दै बात के अरे फोनमा कुराकानी गर्नुलाई थोङ्वा आधा भनिन्छ। थोङ्वा चुङ होइन, फोनमा कुराकानी गर्दै गर्दा छन्वा फोन चाहिँ अचानक चुडियो अथवा काटियो भन्ने हो। यो यस्तो खालको यो फोनको बारेमा धेरैचोटि आएको छ है त क्वेसनमा। खाप्चाकी कुन्ख्यस सुम्निदा। आइगा मुसवस अम्माएगे आन्ग्यास सुम्निदा। बच्चा चाहिँ डराएर आमालाई अँगालो हाल्यो। थोदोगी ख्यङचारेगे खोलमुक्काजी चोख्यस सुम्निदा। चोर गल्लीसम्म प्रहरीद्वारा लखटियो। खिरेछ खाबाङ्गल पेयाक्यस सुम्निदा। बाटोमा झोला खोसियो, लुटियो। मुनि आनेछ छाम्ग्यस सुम्निदा। ढोका भित्रबाट बन्द भयो। सिरी सोनकारागे यरबन खामग्यस सुम्निदा। धागो औँलामा धेरै पटक बेरियो। इन्टरनेट यनगरी छाजु कुन खिम्निदा। इन्टरनेटको जडान बारम्बार काटिन्छ अथवा चुनिन्छ। खाङाजिगा छुइनुल फोगो थाल्यवा आन्ग्यसयो। कुकुर मालिकलाई देखेर दौडिँदै आएर अँगालियो। थोनुल सागी कुनेगे मोदु पेयाक्यसयो। पैसा सागीकुन भनेको ठगले चाहिँ सबै खोस्यो। छाजङ्गगा छाङ्गो हाने छाम्ग्यस सुम्निदा। साइकल चाहिँ गोदामभित्र बन्द भयो अथवा तालचा लाग्यो भन्ने भयो।
जस्तो कि यो गीलाई चाहिँ गिय चाहिँ कसरी कुन अवस्थामा परिवर्तन भएको खास?
ए यो चाहिँ यस्तो हो, जस्तो तपाईँको खामगिदा होइन,
हजुर। हजुर।
खामगिदा भन्ने हाम्रो भव थियो। अब यसलाई यसयो लगाउनु पर्यो हामीले, असयो, असयो भन्ने पछाडि थप्नु पर्यो यसमा होइन। अयो आयो थप्दाखेरि जहिलेसुकै पनि यो एउटा सिङ्गल ई भएको कन्डिसनमा त्यसलाई य बनाउनु पर्ने नियम छ।
हजुर।
यो बेसिक कुरा नै हो होइन। जस्तो मासिदा, मासिदा भन्ने भव छ हामीसँग भनेदेखि यसलाई पिउँछु, यो पिउनु हो होइन। पिउनुलाई पिउँछु भन्नु पर्यो भने के गर्नुपर्छ भन्दा मास्ययो भन्नुपर्छ, मास्ययो। सोही नियम अनुसार खामगिदामा हामीले दा काटेर खामगी बाँकी रह्यो। अब यसमा असय थप्नु पर्यो भने खामगी असय नभएर खामग्यसय बनाउनु पर्छ है त।
हस् हस् सर, धन्यवाद। हस्।
हजुर हजुर, त्यही हो है त। ल,
सर, यो आनगिदा भनेको चाहिँ के हो यो?
आन्ता भनेको यो चाहिँ यो भनेको अङ्गालो,
आ
अङ्गालो।
अङ्गालो है त।
आन्ता।
यो चाहिँ कस्तो भन्दा अङ्गालो हाल्नु अथवा काखमा आउनु भन्ने अर्थ हुन्छ है त।
ए,
काखमा।
यो खोसियोको आ आ आन आत, यो खोसियोको भनिदिनु न।
ए प्यात्क्यत्ता,
त्यसलाई उच्चारण प्यात।
प्यात्क्यत्ता।
यसरी बोलेको त सुनिएको थिएन त कोरियनहरूले सर, प्यात क्यात्ता।
कसरी चाहिँ बोल्नुहुन्छ? अनि यो शब्द युज भएको थिएन होला नि त।
ए हो, त्यस्तो हो कि प्यात ए पे
होइन, कोरियनले यस्तो यस्तो कोरियनले बोल्ने भनेको पेदा।
बोल्नै पनि।
प्या प्या भन्छ नि।
पेदा पेदा। यो खोसियो भन्ने कुरा, यो लुटियो खोसियो भन्ने कुरा त कोरियनहरूले प्राय युज
त्यो त अब झिक्नु भयो, यता खोस्नु र लुटिनु भन्ने त अनि।
यो
गर्ने ठाउँै आउँदैन नि त, होइन?
पेस चाहिँ भन्छ नि, पेस।
अब पेदाबाट पेस, पे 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 भन्छ होइन?
पे मात्र भन्छ प्रायः चाहिँ।
यो चाहिँ शब्द युजै हुँदैन नि त, खोसियो लुटियो भन्ने कुरा।
यिनीहरूको शब्द पे पे मात्रै हो।
निकाल भन्नलाई चाहिँ पे मात्र भन्छ।
त्यो कारणले गर्दा हो है त। यो शब्द चाहिँ तपाईँको प्रयोग नभएको भएर चाहिँ अनौठो लाग्यो हो है त।
प्य हेजाङ मक्रो खाजा भन्छ नि।
त्यो त अब प्य हेजाङ्गुक भनेको हड्डीको सुप भन्ने भयो होइन?
हजुर, यो चाहिँ खोज्नु भयो।
यो चाहिँ खोसिनु,
खोसिनु प्यात खत्ता।
खोसिनु है त। त्यो जुन हामीले सुनिराखेको शब्द होइन, यो फरक हो है त। अब त्यस पछाडि सादोङ, सादोङमा चाहिँ के त यसलाई प्रेरणार्थक क्रिया भनेर भन्छ। यो भनेको के हो त भन्दा आफै काम नगरी अरूलाई काम गराउनु, लगाउनु, बसाल्नु, खुवाउनु जस्ता अर्थ हुन्छ। सादोङ प्रयोग कहिले हुन्छ भन्दा जब कर्ताले थारुन साराम होइन अरू मान्छेलाई, थोङमुल भनेको जनावरलाई, त्यस्तै गरेर मुलगन भनेको सामान इत्यादिलाई काम गर्न लगाउँछ, अथवा कर्ताले अरू कोहीबाट प्रेरित भएर आफूले काम गर्छ भनेदेखि यस्तो कन्डिसनमा सादोङ प्रयोग गर्नुपर्ने हुन्छ। अब यो हामीले फिदोङमा चाहिँ जम्मा चारवटा इही रिगी मात्रै पढेका थियौँ भने यसमा चाहिँ इही रिगी अनि त्यस पछाडि दुईटा अरू प्लस हुन्छ यसमा, उ र छु। एउटा खु भन्ने पनि हुन्छ होइन, तर यसको चाहिँ शब्दै छैन के, शब्द नभएको कारणले यो प्रयोगमा आउँदैन खासै। त्यो भएर यो पुस्तकले पनि यसलाई चाहिँ समावेश गरेको छैन, किनभने त्यो युजमै नआइसकेपछि हामीले टाउको दुखाउनु किन भन्ने हिसाबले त्योदेखि बाहेक गरेर जम्मा 6वटा छ है त। साधकमा चाहिँ अलिक बढी हुन्छ, त्यसमा पनि यही रिगीबाटै धेरै कुराहरू बन्छ होइन, र उ र छु चाहिँ अलिक शब्दहरू पनि कम मात्रै बन्ने भएको भएर मेन चाहिँ यो चारवटै हो भनेर बुझ्न पनि सकिन्छ है त।
सर, यो सादङ भने फिदङ भनेको चाहिँ आफै हुने, तपाईँ सादङ भने चाहिँ अरूलाई गर्न लाउने होइन सर?
लाउने। अब यसमा साधङमा चाहिँ कर्ता अनिवार्य चाहियो चाहियो, बिना कर्ता भएन यो चाहिँ। तर फिदोङमा के हुन्छ, कर्ता चाहिँ प्रत्यक्ष रूपमा नदेखिन पनि सक्छ, देखियो यदि भने पनि त्यसको कर्म चाहिँ मुख्य हुन्छ।
हजुर। हजुर।
त्यसैले त कर्मवाच्य भने होइन, कर्म चाहिँ मुख्य हुन्छ।
हजुर। हस् सर।
यसमा चाहिँ कर्ता मुख्य हुन्छ।
ए, हस् हस्।
जस्तै अब यीबाट प्रयोग हुनेमा के के छन् त भन्ने बारेमा हेरौँ है त। यीबाट हुनेमा चाहिँ अम्मागा आइएके फाबुल मग्यसयो, आमाले बच्चालाई खाना खुवाइन्। मक्ताबाट के भयो, मगिदा भयो होइन, हाम्रो भयो मक्ता थियो, यसमा हामीले यी थप्यौँ र मगिदा बनायौँ पहिला, मगिदा। अनि यसलाई अब मगिदालाई फेरि हामीले असय थप्दाखेरि के भयो त, मग्यसयो भयो है त। यी आएको कन्डिसनमा के हुन्छ, यमा परिवर्तन हुन्छ र यससयो भयो। 병이 사람을 죽였어요। रोगले मान्छेलाई मार्यो। अम्मागा खुगुल कुर्यसयो, आमाले सुप उमाल्नु भयो। आन्ग्याङ्गुल सुमेन खुल्चाका छाल खोयो, चस्मालाई लगायो भने अक्षर राम्रो देखिन्छ। खुसारामुन नारुल सोग्यसयो, उसले मलाई झुक्क्यायो, ठग्यो होइन। सोक्ता भनेको त झुक्क्याउनु, ठग्नु भन्ने हुन्छ है त। सोक्ता, सोक्यसयो, सोग्यसयो भयो होइन। त्यस्तै हिबाट के के छन् त भन्दा त्यसैमा अम्मागा आइएके ओसुल इफ्यसयो, आमाले बच्चालाई लुगा लगाइदिइन्। सन्सेङनिमी हाक्सेङ्गल छारिए आन्छसयो, शिक्षकले विद्यार्थीलाई सिटमा बसाल्नु भयो। अम्मागा आइरुल छिम्दे नुफ्यसयो, आमाले बच्चालाई ओछ्यानमा ढल्काइन् अथवा सुताइन्। त्यस्तै खुनुन छिलमुने माछ्यसयो, उसले प्रश्नलाई सही बनायो अथवा मिलायो भन्ने हो। त्यस्तै अम्मागा आइरुल छोयोङी इल्ख्यसयो, आमाले बच्चालाई शान्तसँग पढाइन् अथवा पढ्न लगाइन् भनेर यसरी भन्न सकिने भयो। त्यस्तै रिसँग सम्बन्धित के छ त भन्दा सन्सेङनिमी हाक्सेङदुरेगे सोसिगुल आल्यसयो, शिक्षकले विद्यार्थीलाई सोसिक भनेको खबर चाहिँ जानकारी दिनुभयो, सुनाउनु भयो। अम्मागा आगिरुल 일부러 울렸어요। आमाले बच्चालाई जानी जानी रुवाउनु भयो भन्ने भयो है त। त्यस्तै उइसागा 환자를 हजुर।
सुन्नु न सर, जस्तै यो 선생님이 학생들에게 के भन्छ, 소식을 알렸어요 छ नि, यसको अगाडिको यो 선생님 मात्र निकालिदियो भने यो फिदोङ बन्छ त फेरि यो।
हजुर। फिदोङ बन्छ हो। यहाँनिर कर्ता थिएन भने ठ्याक्कै फिदोङ बन्थ्यो।
त्यो अगाडिको फिदोङ बनाउन सकिन्छ।
सकिन्छ नि।
सर।
कर्ता नभएपछि हजुर।
त्यो अगाडि
रुनुलाई चाहिँ के भन्छ?
उल्दा उल्दा।
उल्दा। अनि रुवाउनुलाई?
उल्लिँदा। त्यही रुने कुरालाई कसैले गरायो भने के भयो त? उल्लिँदा भयो होइन? उल्लिँदा। त्यही उल्लिँदामा उल्लिसयो भयो पास्ट गर्दाखेरि
उल्लिँदा।
ए इल्बुरा भनेको सर?
होइन?
जानी जानी।
जानी जानी भन्ने हो त। जानी जानी।
Okay sir.
ल।
इल्बु र जानी जानी, इल्बु भनेको केही भएको होइन सर?
हजुर, के इल्बु भनेको केही, इल्बु र भयो भने जानी जानी भन्ने भयो। आइगा छाङनानगाम छादङछारुल नोल्यसयो। बच्चाले खेलाउन गाडीलाई चाहिँ खेलायो अथवा चलायो। अम्मागा खोगिरुल फुल उयेस थोल्यसयो। आमाले मासु आगोमाथि घुमाउनु भयो। अब गीसँग सम्बन्धित के छ त भन्दा अम्मागा आइएगे ओसुल फत्क्यसयो। फत्ताबाट फत्किँदा फत्क्यसयो होइन? आमाले बच्चालाई कपडा चाहिँ खोलिदिइन्। अम्मागा आइएगे सिनबारुल सिनग्यसयो। आमाले बच्चालाई जुत्ता लगाइदिइन्। अम्मागा आइरुल केकुसी सित्क्यसयो। आमाले बच्चालाई राम्ररी सफा गरिदिन् अथवा नुहाइदिइन् भन्ने भयो। अम्मागा आइए मोगे सुगनुल खामग्यसयो। आमाले बच्चाको घाँटीमा तौलियालाई चाहिँ बेरिदिइन्। आबजीगा आइरुल उत्क्यसयो। बुवाले बच्चालाई हँसाउनु भयो। उत्ता उत्किँदा उत्क्यसयो। 선생님이 학생에게 말을 말렸어요। शिक्षकले विद्यार्थीलाई चाहिँ मारुल माल्दा भनेको कुरा गर्नबाट रोक्नु भनेपछि कुरा गर्नबाट रोक्नु भयो भन्ने भयो। त्यस्तै अम्मागा उम्सिगुल छोगुम नामग्यसयो। आमाले अलिकति खाना छोड्नुभयो भन्ने भयो है त। अब उमा चाहिँ के के छन् त हेरौँ है त। अम्मागा आइरुल इल्चिक छेवसयो। आमाले बच्चालाई चाँडै सुताउनु भयो। अब यो छादाबाट आएको है त। यहाँनिर चाहिँ थोरै हामीलाई अप्ठ्यारो लाग्न सक्छ। छादा, छादामा हामीले यसलाई चेन्ज गर्दाखेरि अब ऊ हुँदाखेरि त छा ऊ हुनुपर्ने होइन। यस्तो कन्डिसनमा साधकमा चाहिँ एउटा इ थपेर आउने कन्डिसन हुन्छ है त। इ प्लस उ त्यसरी थपिएर आएर छेउ भयो। अनि यो छेउमा चाहिँ
जस्तै आधाबाट हेयो भए जस्तो।
हो, त्यस्तै त्यस्तै हो, आधाबाट हेयो भए जस्तै यो चाहिँ छातामा छेउ हुने भयो होइन। एउटा इ प्लस एक्स्ट्रा आयो है त। 선생님이 학생을 앞에 세웠어요। शिक्षकले विद्यार्थीलाई अगाडि उभ्याउनु भयो। सदाबाट सेउदा भयो। सदा थियो। अब सदामा पनि के भयो त भन्दा सौ नभएर सेउदा भयो, एउटा इ थपिएर आयो होइन। त्यस्तै आबजिगा आइरुल छाए थेवसयो। बुवाले बच्चालाई गाडीमा चढाउनु भयो। यहाँ पनि थादाबाटै आएको, थादाबाट थाउदा नभएर थेउदा भयो, एउटा इ प्लस भएर आयो है त। त्यस्तै आबजिगा आइरुल केवसयो। बुवाले बच्चालाई उठाउनु भयो। यो चाहिँ फेरि केउदा नै हो है त। यसको भाव चाहिँ केदा उठ्नु। अनि यसमा हामीले यसलाई उ थपेपछि के भयो त? केउदा भयो होइन, केउदा भयो। केउदामा फेरि हामीले असय थपेर केवसय बनायौँ है त।
यो त सर बिउजाउनु होइन के उता?
सर त
बिउजाउनु, बिउजाउनु अथवा उठाउनु भन्ने हो। यो चाहिँ सुतेको ठाउँबाट उठाउनु, बिउजाउनु भन्ने हो है त।
निदबाट।
ए सर, यो से उठाउनु उभ्याउनुलाई चाहिँ सेउदा के के हो?
उभ्याउनुलाई चाहिँ सेउदा।
सेउदा यो चाहिँ सुतेको मान्छेलाई उठाउँदा चाहिँ यो के उदा
जस्तो हो, बिउजाउनु होइन, बिउजाउनु है त,
सुतेको मान्छेलाई।
सुतेको मान्छे। अब सेउदा भनेको हामीले खेवेक होइन, योजनालाई बनाउनु पर्यो भने त्यति बेला बनाउनु भन्ने अर्थ पनि लाग्छ, खडा गर्नु अथवा उठाउनु, उभ्याउनु भन्ने भयो होइन। खनमुरुल सेउदा, बिल्डिङलाई चाहिँ खडा गर्नु,
गाडीहरू रोक्ने पनि त्यो त्यही खाले त्यो एउटै हो।
सेउदा नै हुन्छ। सदाबाट सेउदा, सेउदै हो, गाडी रोक्नु पनि सेउदा नै हो है त,
हुन्छ।
सेउदा। ल, नोङ्बुगा
खडा गर्नु।
प्रसङ्ग अनुसार लाग्ने रहेछ।
प्रसङ्ग अनुसार लाग्ने भयो है त। उभिनु अथवा उभ्याउनु, रोक्नु भन्ने भयो। त्यस्तै नोङ्बुगा सोरुल खुगे खिवसयो, किसानले गाईलाई चाहिँ ठुलो रूपमा चाहिँ हुर्कायो। खिदा हुर्किनु, खिउदा हुर्काइनु, अनि त्यसमा खिवसयो हुर्काए भन्ने भयो। नोङ्बुगा कोछुल फिवसयो, किसानले फुललाई फुलाए। अब यसको भव के हो त? फिदा। फिदा भनेको फुल्नु। फिदामा के गर्यौँ हामीले? उ थप्यौँ, फिउदा बनायौँ। अब यसमा असय थप्दाखेरि के भयो त? फिवसय भयो। यसरी भएको छ है त। अब त्यस पछाडि छु, यो छुमा धेरै कुराहरू छैन है। ल, जस्तै छु कसरी बन्छ भन्दा वैशाखा छुलबाल सिगानु नुच्छसयो, कम्पनीले प्रस्थानको समयलाई चाहिँ ढिला गर्यो। नुत्ता ढिला हुनु, नुच्छुदा ढिला गर्नु।
हेलो। के नेटले कामै गरेन यार।
क्वेसन सोधेको बेला माइक अन गरेर भरे बिर्सिने सम्भावना धेरै हुन्छ, ख्याल गरिदिनु होला है त। नुच्छुदा भयो होइन। अब यसैलाई पास्ट बनाउँदाखेरि के भयो त? असय थप्यो, यसलाई दाला काट्यौँ अनि असय लगायौँ भने के भयो त? नुच्छसय भयो है त। त्यस्तै वैशाखा खाग्यगुल नाच्छसय, नात्ता कम गर्नु, घटाउनु। त्यसैमा हामीले नात्ता कम हुनु अथवा घटाउनु भन्ने भयो। यसैमा हामीले नाच्छुदा घटाइयो भन्ने भयो। अब यसैमा अयो असय थप्यो भने के भयो त? नाच्छसय, घटाइयो भनेर पास्ट टेन्स बन्यो है त। त्यस्तै सन्सेङनिमी थाबुल छङ्वाकी माच्छसय, शिक्षकज्यूले उत्तरलाई चाहिँ एकदमै ठ्याक्कै मिलाउनु भयो होइन। मात्ता मिलाउनु, मिल्नु, मात्ता मिल्नुमा माच्छुदा अनि माच्छसय, असय थप्यो पछाडि, त्यही हो है त।
सर यो छङ्गक हागे भनेको खास के हो सर यसको अर्थ चाहिँ?
छङ्वाकी भनेको ठ्याक्कै,
ठ्याक्कै भनेको ए।
ठ्याक्कै।
त्यो कहिलेकाहीँ बोल्दा पनि छङ्गक हागे भन्छ क्या, त्यो भएर।
सर यो
छङ्वाक हादा भनेको ठ्याक्कै हुनु।
हाप हाता भनेको चाहिँ एन्सर सर।
थाबुल हादा भनेको थेदापको थाप है त।
ए थेला जवाब।
यो इङ्ग्लिस
सर यो सुतेको मान्छेलाई उठ्नेलाई के एकचोटि दोहोऱ्याइदिनु न। उठाउने सुतेको
केदा, केदा
के?
के त?
भनेको बिउजनु होइन, बिउजनु है त, यो चाहिँ बिउजनु। अब यसमा हामीले फिदङ बनाउनु पर्यो, के अरे सादङ बनाउनु पर्यो भने के गर्नु पर्यो भन्दा
हजुर। के हो त?
उठाउनु पर्यो।
के उदा भयो, उठाउनु भयो होइन,
के कपडा उठाउनु पनि हुँदैन।
होइन त्यो चाहिँ हुँदैन। यो चाहिँ निद्राबाटै बिउजाउने भन्ने हुन्छ है त। अब यसैमा हामीले टेन्सहरू थपेर गर्न सकियो होइन। के उदा के वसयो। अब यसमा प्लस असयो लगाएर हामीले इन्डिङ गर्नु पर्यो भने दा काट्नु पर्यो अनि यसलाई यहाँ जोड्नु पर्यो। अब अर्को के छ भन्दा यो अ छ नि, यो अ चाहिँ के त? यो अ भनेको यो भवेल्सलाई कम्प्लिट बनाउन आएको मात्रै हो। यदि यो भवेल्सले आफूलाई कम्प्लिट गर्ने काहीँ ठाउँ पायो भने यो अटोमेटिक हट्छ है त। यो बेसिक नियमै हो, अटोमेटिक हट्छ अनि के हुन्छ? के वसयो हुन्छ है त। यसरी के वस अयो। ल, यसमा केही छिलमुन छ हजुर।
सर, यो फ्युचरमा चाहिँ बनाउनु सकिन्छ कि सकिँदैन यो टेन्सलाई?
फ्युचरमा चाहिँ प्राय यो अलिकति हुँदैन जस्तो लाग्छ है त मलाई। किन भन्दा यो फ्युचरमा चाहिँ अलिक हुँदैन जस्तो लाग्छ, किनभने भइसकेको कुरा चाहियो नि त।
ए।
पास्ट।
भनेपछि यो सर, यो फिदोङ र सोदोङ दुइटैले चाहिँ कर्ताले अगाडि गरेको काम, भूतकालमा गरेको काम अहिले वर्तमानमा थाहा हुने हो सर?
भइसकेको चाहिने भयो। प्राय जसो यसमा चाहिँ भइसकेको कामलाई जनाउँदाखेरि नै बढी प्रयोग हुन्छ।
जस पास्टमा भइसकेको काम, अहिले कर्ताले गरिसकेको कामलाई चाहिँ अहिले वर्तमानमा थाहा पाइसकेको भन्ने जनाउने हो सर यो फिदोङ र सोदोङ दुइटैले?
त्यसरी नै भन्न मिल्यो। जस्तै सादङ भनेको प्रेरणार्थक होइन, कर्ताले कुनै काम गरेको हुन्छ, तर फिदोङमा चाहिँ के त कुनै कुरा भोग्नु पर्यो, आफूले भोग्यो, कुनै अर्कै शक्तिद्वारा भयो, अथवा त्यहाँ चाहिँ कर्ता प्रत्यक्ष संलग्न भएको देखिएन, कसले गर्यो भन्ने थाहा भएन, हुन चाहिँ भयो।
हजुर। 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 तर दुइटै चाहिँ पास्टमा भइसकेको चाहिँ हुँदो रहेछ होइन सर त्यसो भए?
प्राय सबै पास्टमा, यो फ्युचर बनाउन सकिँदैन है त।
ओके, हुन्छ, अर्को टेन्सन आउँदैन।
ल है त, यहाँ तपाईँले हेर्नु भने सबैमा के छ भन्दाखेरि कि वर्तमानमा छ, हेर्नु है त, आनग्याङमुल सुमेन खुल्चाका छाल फोयो, चस्मालाई प्रयोग गर्यो भने अक्षर राम्रो देखिन्छ भनेको छ होइन, कि प्रेजेन्टमा छ कि चाहिँ म्याक्सिमम पास्टमा छ है त। त्यो भएको भएर फ्युचर चाहिँ यसलाई गर्न हामीले सकिँदैन है त। ओके, हामीले यो पढ्यौँ। अब अलिकति बुकतिरै फर्क्यौँ है त एकैछिन। अब क्विजमा जाउँ। सबभन्दा हामीलाई गाह्रो हुने एक्जाममा भनेको यही यो सादङ र फिदङले बिगार्ने हो के। किन भन्दाखेरि यो चाहिँ थुल्लिन गसुन होइन, थाउमचुङ मित्सुलछिन फुबुनी थुल्लिन गसुल खोरिसियो भनेर भन्छ। दिएको मध्ये अन्डरलाइन गरिएको भागको गलत भएको कुरालाई चाहिँ छान्नुहोस् भनेर भन्छ। यस्तो कन्डिसनमा चाहिँ हामीलाई यो सादङ फिदङको बारेमा थाहा भएन भने ठ्याक्कै बिग्रिन्छ क्या। त्यो भएर यो चाहिँ एकदम ख्याल गर्नुपर्छ है। त्यही भएर धेरै मोडल त्यो एक्जाम्पल बनाउनुको कारण पनि त्यो हो। अब यसमा एक नम्बरले भन्छ यशस्वीए उनेगे खानन्दे मुनि थाक्ष इसत्ता। 6 बजे ब्याङ्कमा गएँ तर ढोका चाहिँ बन्द थियो। अब यो सही होला कि गलत होला ल भन्नु त?
मिलेन।
ठिक छ।
साथी।
सही हो सर।
सही हो।
सही हो, सही हो, सही हो नि साथी।
यो के भयो त? ब्याङ्कमा गयो ऊ, तर ब्याङ्कको ढोका चाहिँ आफै बन्द थियो भन्ने कुरा भयो। कसरी आयो त भन्दा थात्तालाई थाच्छिदा गरियो। अब यो थाच्छिदा हुन्छ है, थाच्छिदा, थाच्छिदामा अनि थाक्ष इसत्ता अरू पछाडि थपेर यसरी बनाइयो, सही छ है त। त्यस पछाडि 2 नम्बरले भन्छ कम्प्युटरनुन छन सेगेस मेल सुइगो इत्ता। कम्प्युटर चाहिँ विश्वभरिबाट दिनै पछि चाहिँ प्रयोग भइरहेको छ। ठिक छ कि गलत छ?
ठिक छ।
ठिक छ।
ठिक छ।
ठिकै छ।
मैले प्रयोग गरे पनि होइन, रामले प्रयोग गरे पनि होइन, संसारमा सबैले गरे भनेपछि यो पनि ठिक छ। सुदाको सुविधा। 3 नम्बरले भन्छ यो जुम नाल्सीका थवस आइसु खुरिमी छाल फालिन्दा। आजभोलि मौसम चाहिँ गर्मी भएर आइसक्रिम चाहिँ राम्ररी बिक्री हुन्छ।
ठिक छ।
ठिक छ।
ठिक छ नि होइन? कसले बेच्यो थाहा छैन नि त, भनेपछि यो फिदोङ हो भन्ने बुझ्नु पर्यो।
उम्, उम्।
4 नम्बरले भन्छ ओरेन माने खोयाङे खानुन्दे खोयाङे मोसुबी मानी फाक्वत्ता। लामो समयमा गाउँमा गएको तर गाउँको मोसुब भनेको दृश्य होइन, त्यहाँको चाहिँ माहौल भन्दा पनि भयो धेरै। अब यहाँ के हुनुपर्थ्यो नेपालीमा भएको भए? नेपालीमा ठ्याक्कै सम्झिँदाखेरि
हेरियो।
लामो समयमा गाउँ गएको तर गाउँको दृश्य त्यहाँको माहौल चाहिँ धेरै
लामो। धेरै
धेरै चेन्ज
हेरियो।
परिवर्तन भएछ।
भएछ,
भएको रहेछ।
भएछ।
परिवर्तन।
चेन्ज भएछ भन्नु पर्यो। चेन्ज गरेँ भन्न पाइएन नि। अब यसले के भन्नु त? फाक्वत्ता।
चेन्ज भयो।
फाकुदालाई सिधै पास्ट बनाएको छ नि त होइन?
अघि भर्खर भन्नुभएको थियो त फाकुदाको फाक्को अत्ता हुन्छ।
फाकुई हो कि होइन भन्नु त?
फाकुयत्ता।
ल
यो
त्यसो भए
फाक्को अत्ता हुन्छ,
पासमा
के हुन्छ होला?
यो गलत रहेछ।
गलत छ हो। यही कुराहरू हामीले समात्ने त हो नि एक्जाममा। अब त्यसो भए सही के हुन्छ त?
एन्सर चाहिँ चारको गलत रहेछ।
फाकुयत्ता।
फाकुई
फाकुयत्ता।
फाक्को अत्ता।
अत्ता। यसमा अब फाक्वत्ता, यो चाहिँ
फाकत्ता।
तल हुन्छ।
दा मात्रै छ, छोटोमा छ भनेपछि फाकुई अत्ता गर्नु पर्यो हामीले होइन?
अत्ता।
यसरी यो बेलामा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो क्वेसनले ठ्याक्कै एकदम बिगारिहाल्छ है त। र हामी यसलाई सपार्दै अगाडि जान्छौँ। त्यस पछाडि अर्को नम्बर छ हाम्रो फेरि क्विजमै है त।
चलन।
खानोसागा 환자를 침대에 눕혔어요। नर्सले बिरामीलाई बेडमा चाहिँ सुताउनु भयो।
सुताउनु भयो।
ठिक छ कि गलत छ होला?
मिल्यो।
ए ठिक छ।
मिल्यो, ठिक छ।
ठिक छ, ठिक छ।
अम्मागा आइए सिनबारु सिन्कीको इसयो। आमाले बच्चाको जुत्तालाई चाहिँ लगाइदिँदै हुनुहुन्छ।
ओके छ त।
ठिक छ।
ठिक छ, ठिक छ।
कहाँ भन्ने?
नेइल आच्छिम एससिए छरु केवा जुसेयो। मलाई
6 बजे उठाइदिनुहोस्।
नेल भोलि बिहान 6 बजीमा मलाई उठाइदिनुहोस्।
यो पनि ठिक छ।
मिला।
ठिक छ।
मिल्यो होइन? फेगा फुल लस उम्सिगुल छोगुम नामासयो।
हस्।
यो बिग्रो।
यो बिग्रियो, किन बिग्रियो ल भन्नु?
नामाशय छ या नामग्यसयो हुनुपर्ने हो?
पेट भरेर चाहिँ बाँकी रह्यो भन्नुहोस्।
उम्,
फेगा फुल्लस उम्सिगुल छोगुम नामासयो होइन? यो छोडे भन्ने भयो, छोडियो भन्नु पर्थ्यो होइन?
उम्,
नामग्यास।
पेट पनि भरिसक्यो, उम्सिक पनि बाँकी रह्यो।
छोडियो हुनुपर्छ हजुर।
नाम ग्यास हुनुपर्ने।
नाम नाम यस भयो,
त्यहाँ चाहिँ छोडे भनेको छ, छोडियो हुनुपर्ने।
नामगिदाबाट नमग्यास।
नाम यस भयो। अब अघि हामीले यो के अरे फ्युचर टेन्समा चाहिँ प्रयोग गर्न सकिँदैन होला भन्ने कुरा गरेका थियौँ। अब यहाँनिर यसले के गर्यो त? नेइल आच्छिम एससिए छरुल केवा जुसेयो, भोलि बिहान 6 बजेमा मलाई उठाइदिनुहोस् भनेर भन्यो। अब यो फ्युचरमा हो कि वर्तमानमा छ यो कुराकानी भएको?
कुराकानी वर्तमान भएको छ, काम चाहिँ
यो त वर्तमान।
काम भोलिको हो भनाइ चाहिँ अहिले प्रेजेन्टको छ कुरा।
वर्तमानमा भविष्यमा हुनेछ काम चाहिँ।
भनेपछि यो वर्तमानमै हुनु पर्यो हुन चाहिँ, जसरी पनि कि वर्तमान कि पास्टमा होइन?
हजुर।
अनुरोध गरे नि त यो त।
अहिले हुँदै गरेको कुरा हो नि त होइन? हो, त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो है त।
कुरा अहिले भएको काम पछि।
पछि हुनेवाला छ।
उम्।
जस्तो कि सर त्यो जस्तो।
अब यस पछाडि हामीले यो बुकमा भएको ग्रामर चाहिँ सक्यौँ। अब हामी 3 लेभलको ग्रामर पहिला पढिसकेर अनि त्यस पछाडि 4 को ग्रामर पढ्छौँ, अनि ग्रामर सकेपछि बल्ल हामी पाठमा अगाडि बढ्छौँ है त। र तपाईँहरूलाई यो ग्रामरको मैले पिडिएफ सबैजनालाई पठाइदिइसकेको छु, तपाईँले त्यहाँनिर हेर्नुभयो भने हुन्छ है त। अब 1 नम्बरमा छ थोङ्सा, भव र ह्यङयङसा विशेषणमा चाहिँ नुन थेसिने, उन थेसिने अथवा न्युन थेसिने। नुन थेसिने भनेको ने सट्टामा भनेर बुझ्दा हुन्छ। यसको अर्थ के हो भन्दा अघिल्लो क्रिया कार्यको लागि क्षतिपूर्ति पुरा गर्ने वा त्यसको बदला प्रयोग गरिन्छ। जस्तै थोङ्सा छ भने चाहिँ नुन थेसिने मात्रै प्रयोग हुने भयो। ह्यङयङसा विशेषण छ भने चाहिँ फाच्छिम हुँदा उन थेसिने, फाच्छिम नहुँदा न्युन थेसिने प्रयोग हुन्छ। र थोङ्सामा प्राय गरेर यो नुनवाला नै बढी प्रयोग हुन्छ है त। अब उदाहरण हेरौँ है त। यसले भन्छ इरे इरेदो छुलगुन हेयो, आइतबारमा पनि काममा जानुहुन्छ भनेर सोध्दैछ। बीले भन्छ ने इरे इरे इल हानुन थेसिने वरियो इरेनुन सुयो, आइतबारमा काम गर्ने सट्टामा सोमबारमा चाहिँ आराम गर्छु। त्यस्तै उरी आइनुन खान्तानहान सुक्चेदो सिगानी ओरे खल्यायो, हाम्रो बच्चा चाहिँ एकदम साधारण गृह कार्यलाई पनि समय चाहिँ लामो लगाउँछ भन्ने हो।
Excuse me sir.
हजुर भन्नु त।
म चाहिँ भर्खर आएँ यहाँ कामले गर्दा। त्यो कहाँ पढाइरहनु भएको छ, एकछिन किताबको जानकारी गराइदिनु थियो।
हजुर हजुर। ए यो चाहिँ किताबको हामीले ग्रामर भएको 24 पेजसम्म पढिसकेका छौँ। यो चाहिँ तपाईँलाई मैले पठाइदिएको पिडिएफ फाइलमा सामदाङ्गेको ग्रामर भनेर छ एउटा। यो सामदाङ्गे अन्तर्गतको ग्रामर हामीले पढ्दैछौँ है त। त्यो पिडिएफमा छ। यो सामदाङ्गेको पढिसके पछाडि अनि सादाङ्गे पढेर ग्रामर सकिसके पछाडि हामी कोर्स बुकमा जान्छौँ। अनि कोर्स बुकको पाठ पढिसकेर अनि हामी खुरु खुरु मोडल क्वेसन गर्छौँ है त।
अनि सर यो लेसन 2 चाहिँ हामीले पढेको छैनौँ, हानगुक मुना के पढ्यौँ?
छैन छैन, त्यो चाहिँ पहिला ग्रामर सकेर गरौँ भन्ने, किन भन्दा तपाईँको ग्रामरको कुराहरू पहिला गऱ्यो भने सजिलो हुन्छ नि त होइन।
ए हस्, हुन्छ सर।
अब 25 पाठदेखि चाहिँ यो 3 र 4 लेभलको पहिला सक्छौँ अनि मात्रै पढ्छौँ है त। बीले भन्छ सिगानी ओरे खल्लिनुन थेसिने सिलसुगा अप्सुनिका खक्चङ हाजी मासे हो। समय लामो लाग्ने सट्टामा गल्ती नहुने भएकाले चिन्ता नलिनुहोस् भनेर भन्दैछ। त्यस्तै यसले भन्छ यी खाबाङ अत्ते हो, यो झोला कस्तो छ भनेर सोद्धा फिसान थेसिने आजु थुनथुने हो। महँगो भएको सट्टामा होइन, महँगो सट्टामा चाहिँ एकदमै भरपर्दो छ अथवा दह्रो छ, विश्वासिलो छ भन्न पनि सकिन्छ है थुनथुन आधालाई। अब यो फिसादा भनेको के हो त? विशेषण। विशेषणमा चाहिँ यहाँ फासादा भएछ है त, फिसादा फी हो है त। यो फिसादामा चाहिँ फिसामा के छ? फाच्छिम छैन भनेपछि फाच्छिम नभएको कन्डिसनमा नथेसिने प्रयोग गर्नु पर्यो। अरू कन्डिसनमा चाहिँ ल, यदि फाच्छिम थियो भने चाहिँ उनथेसिने प्रयोग हुन्थ्यो है त, उनथेसिने है त। ल, त्यस पछाडि एले भन्दैछ नुगा फाल्फे हेसयो, कसले प्रस्तुति दियो भनेर सोध्दैछ। बीले भन्छ राजु थेसिने छेगा हेसयो, राजुको सट्टामा मैले गरेँ भन्ने हो। यो सट्टामा भन्ने मात्रै हो है त। यति तपाईँले यसको हेडलाइन मात्रै बुझ्नुभयो भने पनि बिग्रिँदैन है त। थेसिने भनेको ने सट्टामा। यसमा केही समस्या छ भने छिलमुन हाँसे हो। अब हाम्रो 2 नम्बरको ग्रामर छ थोङ्सा र ह्यङयोङसामा भब र एडजेक्टिभमा चाहिँ नुन्जी आल्दा मोरुदा भन्ने छ। यसको अर्थ चाहिँ के हो त भन्दा ने हो नि थाहा छ अथवा ने हो नि थाहा छैन भन्ने अर्थ लाग्दछ है त।
गर्नु।
अर्थ के हो भन्दा कुनै कुराको बारेमा थाहा छ वा छैन भनेर जनाउन प्रयोग गरिन्छ। म्यङसामा पनि प्रयोग गर्न मिल्छ। म्यङसामा चाहिँ के हुन्छ त? इन्जी आल्दा मोरुदा प्रयोग गर्नु पर्यो। थोङ्सामा नुन्जी आल्दा मोरुदा हुन्छ। ह्यङयोङसामा चाहिँ उन्द्र न्युन आल्दा मोरुदा हुने भयो है त। जस्तै फाच्छिम छ भने उन्जी आल्दा मोरुदा, फाच्छिम छैन भने न्युन्जी आल्दा मोरुदा प्रयोग गर्नु पर्यो। अब उदाहरणमा यसले भन्छ यी आगुल अन्जे मङनुन्जी आरायो, यो औषधिलाई कहिले खाने हो नि थाहा छ भन्दा बीले भन्छ ने हारुए सेवन मङनुन्जी आरायो, हजुर थाहा छ, दिनमा 3 पटक खाने हो भन्ने थाहा छ भनेर यसरी भन्न सकिन्छ। त्यस्तै फ्याङवन अदिए इन्नुन्जी मोल्लायो, अस्पताल कहाँ छ भन्ने थाहा छैन, छितोरुल फोमेन आल्सु इच्छायो, नक्सालाई हेऱ्यो भने थाहा पाउन सकिन्छ। खादाको खानुन्जी आल्दा मरुदा, इक्ताको इङ्नुन्जी आल्दा मरुदा, छोत्थाको छोउन्जी आल्दा मरुदा, सादा सान्जी आल्दा मरुदा, हाक्योको हाक्यो इन्जी आल्दा मरुदा। हाक्यो चाहिँ नाउन भएको कारणले होइन, नाम भएको कारणले नाम पदमा चाहिँ इन्जी आल्दा मरुदा प्रयोग गर्नु पर्यो। अब यो छोत्था र सादा के भयो त? विशेषण भयो। विशेषणमा चाहिँ फाच्छिम छ उन्जी आल्दा मरुदा, फाच्छिम छैन न्युन्जी आल्दा मरुदा, यसरी प्रयोग गर्नु पर्यो है त। अब अर्को 3 नम्बरमा छ थोङ्सा, भवमा प्रयोग हुने दागा। दागा भनेको चाहिँ दादै अथवा गर्दा गर्दै भन्ने हो। फाच्छिम छ फाच्छिम छैन दागा नै प्रयोग हुन्छ। अर्थ के हो त भन्दा कुनै कार्य तथा अवस्थामा अवरोध भई अर्को कुरामा रूपान्तरण हुनलाई देखाउँदाखेरि चाहिँ दागा भन्ने हुन्छ है त। जस्तै इला दागा खाच्यासयो, काम गर्दा गर्दै चोट लाग्यो, अब के भयो त? काम रोकियो, चोट लागिसकेपछि होइन, त्यस्तो कन्डिसनमा हामीले प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरण हेर्ने हो भने खादामा खादागा, मक्तामा मक्तागा, छङ्सो आधाको छङ्सो आधागा, सबैमा दागा लाग्ने भयो, फाच्छिमको खेल यसमा छैन है त। यसले भन्छ यो जुम्दो कम्प्युटरल फेवयो, आजभोलि पनि कम्प्युटरले सिक्नुहुन्छ भनेर सोध्दैछ। बीले भन्छ कम्प्युटर हाक्वाने थानी धागा अर्यवस योरी सुअबुरो फाकसयो। कम्प्युटरको इन्स्टिच्युटमा चाहिँ जाँदा जाँदै गाह्रो भएर खाना पकाउने कक्षाको रूपमा चाहिँ चेन्ज गरेँ भनेर भन्दैछ है त। त्यस्तै दुईमा यसले भन्छ योजुम्दो वयोगिन इल्यक छिवन सेन्त एस खुजिक साङदामुल फादुसेयो। अहिले पनि विदेशी जनशक्ति होइन, इल्यक भनेको जनशक्ति, छिवन सेन्त भनेको सहायता केन्द्रमा, खुजिक साङदाम, खुजिक भनेको छिक्वन खोज्ने, के अरे छिकचाङ खोज्ने, अनि खुइन भनौँ भने चाहिँ मान्छे खोज्ने है त। जस्तो हामीले छिकचाङ खोज्नु पर्यो भने खुजिक हुने भयो, साउले मान्छे खोज्नु पर्यो भने चाहिँ खुइन हुने भयो है त। त्यसको परामर्शलाई चाहिँ पाउनुहुन्छ भनेर सोध्दैछ। अब बीले भन्छ आनी हो छिनान्दाल काजी खुजिक साङदामुल फात्तागा अल्मा झने छुइजी केस छिगुमुन फाच्ची आनायो। होइन, गत महिनासम्म चाहिँ काम खोज्ने साङदाम परामर्शलाई पाउँदा पाउँदै केही समय अगाडि काममा लागेर अहिले चाहिँ पाउँदिनँ भनेर यसरी भन्न सकिने भयो है त। अब त्यस्तै उल्मान हादा, तपाईँलाई कम्पनीमा कहिलेकाहीँ रेस्टुरेन्टमा भात खान जाँदाखेरि मगुलमान हे मगुलमान हे भनेर भन्छ, यो तपाईँले सुनेकै ग्रामर हो। अब यसको अर्थ के हो भन्दा यो थोङ्सा भवमा प्रयोग हुन्छ। उल्मान हादा भनेको गर्न लायक हुनु अथवा गर्न मिल्ने हुनु भन्ने अर्थ लाग्दछ। जस्तै कुनै कार्य गर्ने कुरा भनेको त्यो कार्यको मूल्य र सम्भावना जनाउनलाई देखाउन यसलाई प्रयोग गरिन्छ। फाच्छिम छ उल्मान हादा, फाच्छिम छैन रिउलमान हादा प्रयोग गर्ने। मक्ताको मगुलमान हादा, इक्ताको इलगुलमान हादा, खोदाको फोलमान हादा, खादाको खालमान हादा। यसरी हामीले फाच्छिम भएको र नभएको कुरालाई हेरेर छुट्याउनु पर्यो। अब एक नम्बरमा यसले भन्छ यी छेक्साङुन छोम ओरे थेछ हिजै फाक्वया गेस्सयो। यो टेबल चाहिँ अलिक लामो समय चलाएको भएर, पुरानो भएर होइन, अब चाहिँ चेन्ज गर्नै पर्ने जस्तो छ भनेर भन्दैछ। बीले भन्छ यी छेक्साङ यो टेबल भनेर अलिकति आश्चर्यमा क्वेसन गर्दैछ। ओरे थेजिमान आजिक थुनथुन हेछ सुलमान हेयो। लामो अवधिको भए पनि, पुरानो भए तापनि अहिलेसम्म चाहिँ एकदम भरपर्दो भएर चाहिँ प्रयोग गर्नलाई चाहिँ लायक छ भन्ने भयो है त। त्यस्तै दुई नम्बरमा यसले भन्छ 사회통합프로그램 3단계 공부가 어때요? यो सावे थोङ्गापको 3 लेभलको पढाइ कस्तो छ भनेर सोध्दैछ। बीले भन्छ 2단계 보다 어렵지만 공부할만해요। 2 लेभलको भन्दा गाह्रो भए तापनि पढ्नलाई चाहिँ लायकको छ भनेर यसरी लायकको हुनु अथवा गर्न मिल्ने हुनु भन्ने कन्डिसनमा उलमान हादा भन्ने ग्रामर हामीले प्रयोग गर्न सक्छौँ है त। अब हामीले ना अथवा इना भन्ने ग्रामर पहिला पढाएको थियौँ होइन, अथवा अब योसँग उस्तै उस्तै छ, कतिपय कन्डिसनमा यो इना आइदियो भने त्यो अथवा हो कि भनेर हामी झुकिन्छौँ, तर झुकिनु पर्दैन। यसको के छ भन्दा अर्को पनि ग्रामर हुन्छ। जस्तै म्यङसामा लागेर आयो भने चाहिँ इना अथवा फाक्के, इना भनेको सोचे भन्दा धेरै, फाक्के भनेको चाहिँ सोचे भन्दा कम हुँदाखेरि त्यस्तो कन्डिसनमा हामीले यसलाई प्रयोग गर्न सकिन्छ। परिणाम सोचे भन्दा, अनुमान गरे भन्दा धेरै वा थोरै हुँदा प्रयोग गरिन्छ। अब उदाहरणको लागि चाहिँ जस्तै म कुनै चिज किन्न गएँ, मलाई त्यसको मूल्य चाहिँ 16,000 वन पर्छ जस्तो लागेको थियो, तर त्योभन्दा महँगो 20,000 पर्यो भने इना लगाउने, यदि त्योभन्दा सस्तो 12,000मै आयो भने फाक्के लगाउने, यति नै हो। जस्तै अब उदाहरणलाई हेर्ने हो भने यसले भन्छ इबन थारे छोथोङ बिरो सिबी मानवनुल सस्सयो। यो महिना यातायात खर्चमा चाहिँ 1,20,000 वनलाई प्रयोग गरेँ भनेर भनेको छ। यहाँ 12,000 भएको रहेछ, 1,20,000 वन हो है त, यो 12 मान भन्न खोजेको हो। बीले भन्छ सिबी मानव निना सस्सयो, 1,20,000 वनलाई चाहिँ खर्च गर्यो, वही खुरक्षे मानि सस्सयो, किन त्यसरी धेरै खर्च गर्यो भनेर भन्दैछ। अब यो कन्डिसनमा जस्तो हामी विदेशी छौँ हामी कोरियामा भनेदेखि यो 12 मान चाहिँ एक महिनामा गाडीमा खर्च गरियो भने यो हाम्रो लागि ठुलो कुरा भयो। तर यही कन्डिसनमा यदि कोरियन हुने हो भने उसको त 30 मान जति त तेलमै खर्च हुन्छ गाडीको होइन, मिनिमम पनि, एकदम मिनिमम पनि 30 मान खर्च हुन्छ भनेदेखि अब यही कन्डिसनमा हामीले चेन्ज गरेर भन्नु पर्यो भने कसरी भन्न सकिन्छ? कन्डिसन एउटै हो, हामी विदेशीको हिसाबले हेर्दा सिबी मानवन चाहिँ धेरै भयो, सिबी मानवन सस्सयो भन्ने भयो। अब कोरियनको हिसाबमा हेरौँ, त्यसलाई चाहिँ आधार मान्यौँ भनेदेखि के हुन्छ त भन्दा इबन थारे ख्योथोङ बिरो सिबी माननुल सस्सयो, यो महिनामा यातायात खर्चको रूपमा चाहिँ 1,20,000 वनलाई प्रयोग गरेँ भनेर भन्यो भने सिबी मानवन वाक्य आन सस्सयो वे खुरक्के छक्के सस्सयो भन्न सकिने हो। त्यही कुरा हो, कन्डिसन त्यही हो, तर सोचेको भन्दा थोरै खर्च गर्दा फाक्के प्रयोग गर्ने, धेरै भए इना प्रयोग गर्ने है त। अब अर्को 2 नम्बरमा चाहिँ यसले भन्छ नोथुबुगुल सायङ हाल्ते छाकु वामेनी कजियो। नोटबुक ल्यापटपलाई चाहिँ प्रयोग गर्दाखेरि घरिघरि स्क्रिन चाहिँ बन्द हुन्छ भनेपछि बीले भन्छ सान्जी इल्यन वाक्य आन्थेनन्दे हल्स खोजाङनान कयो, किनेको चाहिँ एक वर्षभन्दा भएकै छैन, अगाडि नै बिग्रिएको भनेर भन्दैछ। अब प्राय ल्यापटप के हुन्छ त भन्दा हामीले किनिसकेपछि लगभग 4 देखि 5 वर्ष त स्मुथली चल्नुपर्ने, तर तर एकै वर्षमा बिग्रियो भने के भयो त? सोचे भन्दा छिटो भयो, कम भयो भनेपछि त्यस्तो कन्डिसनमा फाक्कै प्रयोग गर्नु पर्यो। अब 10 वर्ष भएको थियो भने यसमा चाहिँ के त इना प्रयोग गरेर फेरि हामीले यसलाई रिस्ट्रक्चर गर्न सक्थ्यौँ है त। अब हामीले हिजो भर्खरै पढेको त्यही ग्रामर छ, सरसर्ती एकचोटि हेरेर अगाडि बढौँ है त। थोङ्सामा ह्यङयोङसा र म्यङसा, थोङ्सा भब एडजेक्टिभ र नाउनमा प्रयोग हुने नुन्दागो आधा, न्युन्दागो आधा अथवा इरागो आधा भनेर भन्नु अथवा रे भन्ने कुरा। यो अप्रत्यक्ष कथन हो। प्राय अरू मानिसबाट सुनेको कुरा, विचार, सूचना वा हल्ला फेरि तेस्रो व्यक्तिलाई सुनाउँदा प्रयोग हुने ग्रामर हो। हल्ला पनि सुनाउन पाइयो है त। जस्तै भवमा भयो भने नुन्दागो आधा भनेर भन्नु, फाच्छिम इसुम फाच्छिम अप्सुम नुन्दागो आधा केमा? थोङ्सामा। छिङ्गुगा छेसानुल मूल्य फान्नुन्दागो हेस्सयो। साथीले सम्पत्तिलाई चाहिँ अघिल्लो पुस्ताबाट उत्तराधिकारमा पाएँ अथवा विरासतमा पाएँ भनेर भन्यो। अब यो मूल्य फात्ता भनेको चाहिँ के हो त भन्दा आमा बुवा वा अघिल्लो पुस्ताबाट सम्पत्ति, अधिकार, काम उत्तराधिकारमा वा विरासतमा पाउनुलाई चाहिँ मूल्य फात्ता भनेर भनिन्छ। साथीले सम्पत्ति पाउँछु भनेर भन्यो रे भनेर भन्न पनि सकिने भयो। साथीले सम्पत्तिलाई विरासतमा पाउँछु भनेर भन्यो भन्न पनि सकिने भयो। अब यही कुरालाई हामीले विशेषणमा गर्नु पर्यो भने के भयो त? दागो आधा अथवा न्यून दागो आधा। फाछिम इसुम दागो आधा, फाछिम अप्सुम न्यून दागो आधा। फाछिम नभएको बेलामा चाहिँ न्यून दागो आधा प्रयोग गर्नु पर्यो। सारामदुरी यी ओसी छर्यम हादागो हे हो। मान्छेहरूले यो कपडा सस्तो छ भनेर भन्छन् अथवा मान्छेले भन्छन् कि यो कपडा चाहिँ सस्तो छ रे भन्न सक्ने। त्यस्तै अर्को नम्बरमा छ छिङ्गुगा थु सारामी थोनुल आकिन्दागो हेस्सयो। साथीले त्यो मान्छेले पैसालाई बचत गर्छ भनेर भन्यो। साथीले भन्यो ऊ चाहिँ बचत गर्छ रे भनेर भन्न सकिने भयो। रे भने पनि भयो, भनेर भन्यो भन्दा पनि भयो है त। मोदु यङवागा छोत्तागो हे हो। सबै फिल्म चाहिँ राम्रो छन् रे अथवा सबैले भन्छन् फिल्म चाहिँ राम्रो छ रे। अब यसैमा हामीले सबै चलचित्र राम्रा छन् भन्नलाई चाहिँ फेरि मोदुन यङवागा छोआयो भन्नु पर्यो है त। अब म्यङसामा भयो, नाउनमा भयो भने चाहिँ इरागो आधा प्रयोग गर्नुपर्छ। फाच्छिम भयो इरागो, फाच्छिम नभए रागो आधा। फाच्छिम इसुम, सरी, फाच्छिम इसुम, फाच्छिम भयो भने चाहिँ इरागो आधा प्रयोग गर्नु पर्यो, फाच्छिम भएन भने रागो आधा मात्रै प्रयोग गर्दा भयो। हाक्सेङ्गी रागो आधा विद्यार्थी हो भनेर भन्छन्। ओनोरी हारिन हेङ्सा रागो हे हो। आज छुटको कार्यक्रम रे अथवा छुटको कार्यक्रम भनेर भन्छन्। अब यसलाई हामीले छोटकरीमा भन्नु पर्यो भने के त? रे हो भन्न पनि सकियो होइन, रे हो, रागो आधाको रे हो। अब अरू एक्जाम्पल हेऱ्यौँ भने अझै सजिलो हुन्छ है त। यसले भन्छ ओनुल बुत्त हाङगोङक्वन हारिन हेङ्सागा सिजाक थेन रागो हे हो। आजदेखि विमान टिकटको छुटको कार्यक्रम चाहिँ सिजाक हुन्छ भनेर भन्छन्। खुरेयो पाल्ली एया खेया गेन्ने हो। ए हो र, छिट्टै बुक गर्नु पर्ला जस्तो छ भनेर भन्दैछ। त्यस्तै मुलगनुल सागी छ भने इन्टरनेटरो भाग्यक फिगियरुल हानुनके छोत्ताको हे हो। सामानलाई किन्नुभन्दा अगाडि इन्टरनेटमा प्राइसलाई चाहिँ तुलना गर्ने कुरा राम्रो हुन्छ भनेर भन्छन्। त्यस्तै बिले भन्छ खुरेयो खुरम आई छाङनानगाम खाग्यगुल खम्सेगे पाया गेन्ने हो। ए हो र, त्यसो भए त बच्चाको खेलौनाको मूल्यलाई चाहिँ खोजेर हेर्नु पर्ला जस्तो छ भनेर भन्न सकिने है त। भिदोङ सादोङ हामीले भर्खरै पढ्यौँ, त्यस पछाडि अब हामी अलिकति अगाडि बढौँ है त। अब थोङ्सा भवमा जागो आधा होइन, औँ भनेर भन्नु, प्रस्ताव गर्नु। अर्थ के हो भन्दा अप्रत्यक्ष कथन हो, इन्डाइरेक्ट स्पिच, सल्लाह वा प्रस्ताव, कसैबाट सुनेको कुनै कुरा सिधै नभई अरूको माध्यमबाट दोहोरो रूपमा व्यक्त गर्दा प्रयोग गरिन्छ। खबर, सूचना, सन्देश अरूलाई पुर्याउँदा चाहिँ यसरी हामीले जागो आधा भनेर प्रयोग गरिन्छ, अप्रत्यक्ष रूपमा भन्दाखेरि होइन। फाच्छिम्स छैन, छागो आधा नै प्रयोग गर्ने। नेगेटिभ बनाउनु पर्यो भने चाहिँ छिमाल जागो आधा प्रयोग गर्नुपर्ने हुन्छ है त। जस्तै उदाहरणमा यसले भन्छ खोचिन्सी इसा हाल कहे हो, खोचिन्जी बसाइँ सर्ने हो भनेर सोध्दैछ। नाले बिले भन्छ ने नामफ्यन छिकचाङी नमु मरयो। हजुर, श्रीमानको कार्यस्थल चाहिँ एकदमै टाढा छ। कुरेछ नामफ्यनी छिकचाङ खुन्छरो इसा खा जागो हेयो। र श्रीमानले चाहिँ कार्यस्थलको नजिकैतर्फ चाहिँ बसाइँ सरौँ भनेर भन्नुभयो। अब यहाँ के छ भन्दा यो ए भन्ने मान्छे, त्यस पछाडि बी भन्ने मान्छे अनि नामफेन छ। अब यो नामफेनले बी भन्ने मान्छेलाई के भन्नु त यो कोचिनलाई भन्दा ईसा खाप्सिदा अथवा ईसा खाजा भनेर भन्यो। अब त्यही कुरा उसले एलाई अप्रत्यक्ष रूपमा भन्दा के भन्ने त ईसा खाजाको हे हो, बसाइ सरौँ भनेर भन्नुहुन्छ भनेर यसरी अप्रत्यक्ष रूपमा भन्दाखेरि प्रयोग गरिएको छ है त। जस्तै अर्को नम्बर, हजुर
त्यो जागो सर जागो हाल्दा चाहिँ नोपिनबाल खानु एउटै हो सर जागो हाल्दाको चाहिँ।
हजुर,
यो जागो हाल्दाको चाहिँ जस्तै मानिलियो नोपिनबाल र फाल्नु एउटै हुन्छ सर कि फाल्टो फाल्टो हुन्छ त्यसको?
जस्तो जागो हास्य सयो भन्नु पर्यो होइन।
जस्तै मानिलियो कुनै सानो जस्तो मैले होइन मेरो भाइले चाहिँ यसो यसो गरौँ भन्यो भन्दा चाहिँ मैले जागो हाल्दै भन्नु पऱ्यो कि कसो भन्नुपर्छ?
हजुर, जागो हादा जागो हेस्स, जस्तो अब यस पछाडि जस्तो जागोदेखि पछाडिको हादामा चाहिँ तपाईँले रेस्पेक्ट गर्नु पर्यो भने हास्यसयो, हास्यसयो भन्न पनि मिल्यो होइन। खाजाको हेस्स, अब हेस्स भन्नुभयो भने फानमाल भयो, हास्यसयो भन्नुभयो भने नोफिमाल भयो। हे यो भनेको सामान्य बोलीचालीको भाषा भयो होइन, त्यसरी मिलाउन सकिन्छ है त।
जस्तै मलाई मेरो भन्ज्याङले ल खाना इक्जाम्पल होइन खाना खान जाउँ भन्यो भन्नु पर्दाखेरि खाजाको हो।
खाजाको हास्यसयो रेस्पेक्ट गर्नु पर्यो भने खाजाको हे हो भन्दा पनि भयो।
हो।
अब तपाईँ त्यो फान्जाङनिमलाई चाहिँ रेस्पेक्ट गरेर भन्न सुनाउन चाहनुहुन्छ भने खाजाको हास्यसयो जाउँ भनेर भनिसियो होइन, यो हे योलाई चाहिँ चेन्ज गरेर हास्यसयो भन्न मिल्यो नि त। ओके। आक्का ख्वाजाङनिमी म रागो हास्यसयो या तलतिर ठ्याक्कै आएछ है त। अघि ख्वाजाङनिमले के भनेर भन्नुभयो भनेर भन्दा नेल थासी है हाजागो हास्यसयो, भोलि फेरि बैठक गरौँ भनेर भन्नुभयो। अब यसलाई नेगेटिभ बनाउँदाखेरि चाहिँ के हुन्छ होला भन्दा आक्का ख्वाजाङनिमी म रागो हास्यसयो, अघि शाखा प्रमुखले अथवा ख्वाजाङनिमले चाहिँ के भनेर भन्नुभयो भनेर भन्दा नेइल हे हेस साउजी माल जागो हेसयो, भोलि मिटिङमा चाहिँ झगडा नगरौँ भनेर भन्नुभयो। अब यो कन्डिसन कस्तो होला त भन्दा यो मिटिङ हुने बित्तिकै झगडा गर्ने होइन, तैँले काम बिगारिस् भन्ने, उसले काम बिगारिस् भन्ने, त्यस्तो कन्डिसनमा जहिले यो मिटिङमा चाहिँ झगडा हुन्थ्यो, अब यो पालि चाहिँ नगरौँ भन्ने त्यो किसिमको सेन्स हामीले लगाउन सकिन्छ है त। अब रागो हादा होइन भनेर भन्नु अथवा आदेश दिनु, अनुरोध गर्नु, दुइटैमा प्रयोग हुन्छ। थोङ्सा भवमा उरागो हादा अथवा रागो हादा कसैबाट सुनेको आदेश अथवा अनुरोधलाई अरू समक्ष पुर्याउँदा प्रयोग गरिन्छ। फाछिम इसिम उरागो हादा, फाछिम अप्सुम रागो हादा प्रयोग गर्ने। अब यसले भन्दैछ अम्मागा म रागो हेस्सयो, आमाले के भनेर भन्नुभयो भन्दा बीले भन्छ अम्मागा इल्चिक छारागो हेस्सयो, आमाले छिटै सुत भनेर भन्नुभयो। यसमा आदेश अनुरोध दुइटै भन्न सकिन्छ है त। त्यस्तै अर्को नम्बरमा यसले भन्छ छिगुम आन्ने फाङसोङ एस म रागो हेस्सयो। हजुर, केही सोध्नु भएको हो कि माइक अफ गर्न बिर्सिनु भएको हो? ओके ल, छिगुम आन्ने फाङसोङ एस म रागो हेस्सयो, अहिले सूचना प्रसारणमा चाहिँ के भनेर भन्यो अथवा भन्नुभयो भन्दाखेरि बीले भन्छ कोत खोङ्यनी सिजाक थेनिका युदे छन्नारू उरागो हेस्सयो। चाँडै कार्यक्रम होइन, सार्वजनिक प्रस्तुति अथवा स्टेज कार्यक्रम चाहिँ सुरु हुने भएकाले मोबाइल फोनलाई चाहिँ अफ गर्नु भनेर भन्यो अथवा भन्नुभयो भन्न सकिने भयो है त। अब त्यस पछाडि 11 नम्बरमा छ न्यागो हादा, हामीले हिजो भर्खरै पढेको भनेर सोध्नु होइन, अप्रत्यक्ष रूपमा थोङ्सा र यङ्गिसा दुइटैमा प्रयोग हुने भयो। अर्थ चाहिँ के त? अप्रत्यक्ष कथन, कसैबाट सुनेको प्रश्नको विषयलाई अरूलाई सुनाउँदा प्रयोग गरिन्छ। फाचिम इसुम अप्सुम न्यागो हादा नै प्रयोग गर्ने। उदाहरणमा छ हाङ्गुक सिङ्गुदुरी छौम मान्नामेन अत्तन छिलमुनुल छाजु हो। कोरियन मान्छेहरूले सुरुमा भेट्दाखेरि कस्तो प्रश्न गर्छन् प्राय भनेर सोद्धाखेरि बीले भन्छ हाङ्गुकहरू अलमाना खङ्गु हेन्यागो हो, कोरियन भाषालाई कति जति पढिस् भनेर सोध्छन्। अवस्था अब यहाँनिर एउटा अवस्था छ, मिन्सुले सुबिनबाट प्रश्न सुन्छ अनि छियङलाई भन्छ। मिन्सु, सुबिन, छियङ तिनवटा कुरा भयो, तिनजना भयो है त। सुबिनले भन्छ मिन्सुया न ओनुल हाक्यो खालकया खुरिगो सुक्चेरुल था हेस्स भनेर भन्यो। मिन्सु तिमी चाहिँ आज विद्यालयमा जाने हो अनि गृह कार्य सबै गर्यौ त भनेर सुबिनले एक नम्बरले दुई नम्बरलाई प्रश्न गर्छ। मिन्सुले ने भनेर जवाफ दिन्छ। अब मिन्सुले छियङलाई सुनाउनु पर्यो यही कुरा। मिन्सु चाहिँ के त दुई नम्बरमा छ अहिले होइन। उसले छियङको तिन नम्बरको मान्छेलाई सुनाउँदा के भन्छ भन्दा मिन्सुले भन्छ सुबिनीगा नान्थे ओनुल हाक्यो खाल कन्यागो हेस्सयो खुरिगो सुक्चेदो था हेन्यागो मुरफास्सयो। सुबिनले मलाई आज विद्यालयमा जाने हो भनेर सोध्यो अनि गृह कार्य सबै गरिस् भनेर पनि सोधी हेऱ्यो भनेर यसरी हामीले प्रयोग गर्न सक्छौँ है त। अब यस पछाडि मानखुम, यो म्यङसामा प्रयोग हुन्छ नाउनमा, नामपदमा मानखुम भनेको जति। थोङ्सामा चाहिँ उन, नुन अथवा न्यून मानखुम प्रयोग गर्न सकिन्छ। अर्थमा के छ उदाहरण, अर्थमा भन्दा अगाडिको कुरासँग तुलना गर्दा त्यो जति नै अथवा त्यो बराबर भनेर देखाउन प्रयोग गरिन्छ। यसलाई चाहिँ सिधै तुलना गर्दा प्रयोग गरिन्छ भनेर भन्दा हुन्छ है त। जस्तै यसले भन्छ सियम ख्यालग्वानुन अत्यसयो, परीक्षाको नतिजा कस्तो थियो भनेर सोद्धाखेरि नौर्य खान मानकुम नावासुमिदा, प्रयास गरे जति आयो। त्यो के त यसले प्रयास गरेको कुरा बराबरको नतिजा आयो भन्ने अर्थमा यसरी तुलना गरेको छ है त। त्यस्तै दुई नम्बरमा यसले भन्छ छदो सनबेनिम मानखुम यलसिमी आगेसुमिदा, म पनि सिनियर ज्यू जत्तिकै मेहनत साथ गर्नेछु भन्दा बिले भन्छ खुरे हो खिरे हाल्के हो, त्यसो हो त्यसो भए अपेक्षा गर्दछु भनेर भन्छ। त्यस्तै अब 3 नम्बरमा छ, यसले भन्दैछ ओनुल फोन यङवागा अत्यसयो, आज हेरेको फिल्म कस्तो थियो भनेर सोध्दैछ। बिले भन्छ छ बने फोन यङवा मानखुम आज छेमी इससयो, गत पटक हेरेको चलचित्र जत्तिकै एकदमै रमाइलो थियो भनेपछि सिधै तुलना गर्दा मानखुम प्रयोग गर्ने है त। र यसमा यसरी हामीले मानखुमलाई सहजै प्रयोग गर्न सक्छौँ। यसको चाहिँ तुलना भन्ने बुझ्नु भने भइहाल्छ है त। अब 13 नम्बरले भन्छ थोङ्सा र ह्यङयङसा भब एडजेक्टिभ दुइटैमा असकुरन्जी ए र त्यस्तो होला भन्ने एउटा हामीले यसलाई भन्न सकिन्छ है। त्यसरी अर्थ के हो भन्दा हामीलाई कुनै कारण होला जस्तो लाग्छ तर निश्चित छैन भने त्यस्तो बेलामा यो व्याकरण प्रयोग गरिन्छ, अर्थात् अनुमान गर्दा प्रयोग गर्ने भन्ने बुझ्नु पर्यो। भिएसटी भनेको अगान कोरियन भाषामा, नेपाली भाषामा धातु। जब हामीले दाग काटेर बाँकी रहेको भाग हुन्छ त्यसलाई अगान अथवा भिएसटी भनेर भनिन्छ। त्यसमा आ र ओ छ भने आशा खुरन्जी प्रयोग गर्ने, यदि हादामा छ भने हेसा खुरन्जी प्रयोग गर्ने, बाँकी सबैमा चाहिँ असा खुरन्जी प्रयोग गर्ने। र म्यङसा इदामा चाहिँ इअस अथवा यस खुरन्जी प्रयोग गर्नुपर्ने हुन्छ। अब उदाहरणको लागि चाहिँ यसले भन्छ युदे छन्वाए मुसुन मुन्जे इस्सयो, मोबाइल फोनमा कुन समस्या छ भनेर सोध्दैछ, कुन अथवा के समस्या छ भनेर सोध्दैछ। बिले भन्छ ने, प्रश्न गर्दै रहेछ है त, ने हजुर छिआए इस्सा कुरन्जी वाइफाई यनगेली छाल आन्देयो, अन्डरग्राउन्डमा रहेर त्यस्तो हो कि ठ्याक्कै चाहिँ थाहा भएन, हुन सक्छ अनुमान होइन, वाइफाईको जडान चाहिँ राम्ररी हुँदैन भनेर भन्दैछ। त्यस्तै अर्को नम्बरमा यसले सोध्छ वे कुरेयो अदि आफायो, किन त्यस्तो हो, काहीँ दुख्छ त भनेर सोध्दैछ। ताक्ता कानगल खेसोक शिवस कुरन्जी इगा आफू नै हो, एकदम कडा कुरालाई चाहिँ लगातार चबाएर होइन, शिवस चबाएर त्यस्तो हो कि दाँत चाहिँ दुख्ने रहेछ भनेर भन्दैछ है त। त्यस्तै 3 नम्बरले भन्छ थौन नारायण वास कुरन्जी हाङ्गो ख्यौरी नमु छुवायो, गर्मी देशबाट आएर त्यस्तो हो किन हो, कोरियाको ख्यौल चाहिँ एकदमै चिसो लाग्छ अथवा चिसो छ भनेर भन्न सकिने भयो। त्यस्तै 4 नम्बरमा छ थोङसेङ्गी आरु बाई थुरुल सिजा खेस कुरन्जी छन्नरुल छाल आनफादायो। अब यहाँ के छ कथामा भन्दा भाइ अथवा बहिनीले चाहिँ फोन उठाउँदो रहन्छ यो मान्छेको होइन, नउठाइसकेपछि यसले गेस गर्यो, यसले आराबाइट पो गर्न थालेर फोन उठाउन सकेन कि भनेर गेस गर्दा के भन्नु त, थोङसेङ्गी आराबाई थुरुल सिजा खेस कुरन्जी छन्नरुल छाल आनफादायो। भाइ अथवा बहिनीले चाहिँ पार्ट टाइम जबलाई सिधा सुरु गरेर त्यस्तो हो कि फोनलाई चाहिँ राम्ररी उठाउँदैन भनेर यसरी भन्न सकिने भयो त।
सुरु गरेर हो कि के हो, फोनै उठाउँदैन।
केही क्वेसन गर्न खोज्नु भएको हो? ल, अब त्यस पछाडि गोएस, यो पनि थोङसा र यङसा दुइटैमा लाग्ने भव र विशेषणमा, क्रिया र विशेषण दुइटैमा। गोएस भनेको को भएर भन्ने हो। अब यो चाहिँ कस्तो हो भन्दा अगाडिको विषय पछाडिको विषयको कारण मध्ये एउटालाई देखाउन प्रयोग गरिन्छ। सबै कारण नभए पनि त्यो कारणमा मध्येमा एउटा कुनै कारण देखाउनलाई प्रयोग हुन्छ। जस्तै म्यङसा भए इरागो हेस, इगो हेस प्रयोग हुन्छ। फाचिम छ भने पनि फाचिम छैन भने पनि यो गोएस थोङसा र यङसामा गोएस चाहिँ भए पनि नभए पनि प्रयोग हुने भयो। म्यङसामा चाहिँ इगो हेस प्रयोग हुने भयो है त नाउनमा चाहिँ। अब थोङसाको केही एक्जाम्पल हेरौँ। फिगा ओगो हेस फाक्के आन नागासयो, पानी परेको भएर बाहिर गइन निस्किन। नुक्के इरनागो हेस आछिमुल मोत मन मगसयो, ढिलो उठेको भएर बिहानको खानालाई चाहिँ खान सकिन। होङबुरुल मानी आगो हेस पिगोनेसयो, पढाइ धेरै गरेको भएर गले भन्ने भयो। अब त्यस्तै ह्यङह्यङसाको कस्तो हुन्छ भन्दा नाल्सीका थपको हेस एयरखनुल खस्सयो, मौसम चाहिँ गर्मी भएको भएर एसीलाई अन गरेँ। उम्सिगी नमु मेपको हेस छोगुमान मगसयो, खानेकुरा चाहिँ एकदमै पिरो भएको भएर अलिकति मात्रै खाएँ भन्ने भयो। हाङी छोपको हेस इसारुल हेसयो, कोठा चाहिँ साँगुरो भएको भएर बसाइ सरेँ भन्ने भयो। त्यस्तै म्यङसाको केही इक्जाम्पल छ। युइरिगो हेस खाजक तुलबा सिगानुल पुनेसयो, बिदाको दिन भएको भएर परिवारसँग समयलाई बिताएँ। सेङ्गिरीगो हेस छिङ्गुदुरी फाथिरुल यरसयो, जन्मदिन भएको भएर साथीहरूले पार्टीलाई चाहिँ खोले भन्ने छ, यल्ला खोल्नु। अब यसलाई पार्टीमा आयो भने आयोजना गरे भन्न सकिन्छ है त। छुमारीगो हेस छिबेस सियसयो, सप्तान्त भएको भएर घरमा आराम गरे। अब यो जति जति यतापट्टि नाउन आउँछ नामपद, त्यसमा इराको प्रयोग गर्ने, अरू बाँकी सबैमा गो हेस प्रयोग, सरी इगो हेस प्रयोग गर्ने। खालि अघिको रागो हात आइरहेको छ है त मुखमा। इगो हेस प्रयोग गर्ने, बाँकी कन्डिसनमा गो हेस प्रयोग गर्नु पर्यो है त। अब त्यस पछाडि हाम्रो 15 नम्बरको ग्रामरमा क्रिया र विशेषण दुइटैमा लाग्ने मेन थेदा अथवा उमेन थेदा। फाचिम छ उमेन थेदा, फाचिम छैन मेन थेदा। यो भने हुन्छ अथवा भयो भने हुन्छ। अर्थ के हो भन्दा अघिल्लो विषयले कुनै काम पुरा गर्ने शर्त वा अवस्था जनाउँछ भनेर देखाउन प्रयोग गरिन्छ। अघिल्लो विषयले कुनै काम गर्नको लागि त्यसले चाहिँ शर्त अथवा अवस्था चाहिँ देखाउँछ। यो भयो भने यो हुन्छ, यो गरिस् भने म यो गरिदिन्छु, यस्तो कन्डिसनमा सुझाव, अनुमति, समाधान, पर्याप्त शर्त आदि चाहिँ यसमा हामीले समेट्न सक्छौँ। अब फाचिम छ उमेन थेदा, फाचिम छैन मेन थेदा प्रयोग गर्ने। म्याङसा नाउनमा चाहिँ यी मेन थेदा प्रयोग गर्नुपर्ने हुन्छ है त। अब उदाहरण, नमु सुथुरे सुरुल फादायो, धेरै तनाव हुन्छ, नोरेरुल थुरुमेन थेयो, गीत सुन्यो भने हुन्छ। अब हामीले पढेको ग्रामर चाहिँ के थियो त? मेन थेदा, मेन थोएदा। अब यहाँ सबैतिर थोयो थोयो आएको छ होइन। यो थोयो भनेको चाहिँ के त भन्दा यो थोएदामा पनि अयो जोडेपछि यसरी थोयो हुन्छ है त। र यो थोएदामा अयो जोडेर थोयो बनाएको है त। गाले भन्छ हाङ्गुगरुल छारागो सिपयो, कोरियन भाषालाई राम्रो गर्न चाहन्छु। हाङ्गुक छिङ्गुराङ इयागी आमेन थियो, कोरियन साथीसँग कुरा गर्यो भने हुन्छ। फेरि गाले भन्छ थोनी फुजोके हो, पैसा चाहिँ अभाव हुन्छ। नाले भन्छ आराबाइथुरुल हामेन थियो, पार्ट टाइम जब गर्यो भने हुन्छ। हाङ्गुक सेङवारी हिमदुरयो, अतक्कै हो, कोरियाको जनजीवन चाहिँ जीवनयापन चाहिँ एकदमै गाह्रो छ, कसरी गर्ने भनेर भन्दा खुङजङजगुरो सेङ्गाकामेन थियो, सकारात्मक सोच राख्यो भने हुन्छ, त्यसरी सोच्यो भने हुन्छ। अब सबैलाई गाह्रो छ, उपाय छैन, सोच चाहिँ सकारात्मक राख्नु पर्यो भन्ने अर्थ लाग्यो है त। फुजङजगिन भनौँ भने चाहिँ नेगेटिभ भन्ने हुन्छ है त। खुङजङजगिन पोजिटिभ, फुजङजगिन नेगेटिभ हुन्छ है त नकारात्मकमा चाहिँ। अब त्यस्तै गाले भन्छ यी मुन्जेनुन अर्य भयो, यो समस्या चाहिँ अप्ठ्यारो छ, अतकै हो, कसरी गर्ने भन्दा सन्सेङ निम्के मुरफुमेन थियो, शिक्षकज्यूलाई सोध्यो भने हुन्छ। 출근 시간이 늦었어요। 괜찮아요? काममा प्रस्थान गर्ने समय चाहिँ ढिलो भयो, ठिकै हुन्छ भन्दा 사장님께 사과하면 돼요।
माफी।
मालिकलाई माफी माग्यो भने हुन्छ। त्यस्तै 이 기계는 어떻게 사용해요? यो मेसिन कसरी प्रयोग हुन्छ भन्दा 전원 버튼을 누르면 돼요। पावर बटनलाई दबायो भने हुन्छ भनेर यसरी मेन थेयोलाई हामीले यसरी गऱ्यौँ है त, मेन थेदालाई। अब यो हामीले कोरियामा बोलीचालीमा चाहिँ धेरै प्रयोग भएको सुनेको, तर हामीलाई थाहा नभएको पनि हुनसक्छ है त। नायो, उन्गायो, इन्गायो, यसरी नरम प्रश्न गर्दाखेरि प्रयोग गर्ने ग्रामर हो। यो चाहिँ थोङ्सामा प्रयोग हुन्छ। यङसामा उन्गायो प्रयोग हुने भयो, थोङ्सामा नायो, अनि म्यङसा नाउनमा चाहिँ इन्गायो प्रयोग हुने भयो है त। जस्तै अर्थ के त भन्दा अर्को पक्षलाई नरम र साथीत्वको भावनाले प्रश्न गर्दा प्रयोग गर्ने। प्रश्न नरम पनि भयो अनि एकदम मित्रवत भावना, त्यो भाव झल्काउनको लागि चाहिँ थोङ्सा भए नायो, यङसा भए उन अथवा न्युन गायो, अनि नाउन म्यङसामा जोडेर गर्दाखेरि चाहिँ इन्गायो प्रयोग गर्नु पर्यो। फाचिम छ उन गायो, फाचिम छैन न्युन गायो चाहिँ केमा, यङसामा मात्रै है त। म्यङसामा र थोङ्सामा चाहिँ फाचिमको खेल हुँदैन है त। फाचिम इसुम अप्सुम नायो र इन्गायो प्रयोग गर्नु पर्यो। अब उदाहरणको लागि चाहिँ यसले भन्छ 노트북이 고장나서 서비스 센터에 방문하려고 하는데 예약을 해야 되나요? नोटबुक चाहिँ होइन, ल्यापटप बिग्रिएको भएर सर्भिस सेन्टरमा भिजिट गर्ने विचार गरेको, बुकिङलाई गर्नै पर्ने हुन्छ भनेर सोध्दैछ।
सर यो थोयो भन्नु थोन्ना भन्ने एउटै हो सर अर्थ?
बिले भन्छ हजुर।
त्यो लास्टमा थोयो भने जस्तै या खेया थोयो भनेर थोनायो भने थोनायो भने एउटै हुन्छ होइन?
अलिक फरक भयो, जस्तो क्वेसन चाहिँ एउटै भयो, हामीले थोयो भने पनि भयो होइन।
हजुर हजुर
यो गर्दाखेरि चाहिँ नर्मल सामान्य औपचारिक अर्थात् अनौपचारिक रूपमा बोलीचालीमा प्रयोग गर्ने कुरा भयो। अब नायो थपेर गरेपछि चाहिँ क्वेसन चाहिँ हो त्यही क्वेसनै हो, तर अलिकति के त भन्दा एकदम नम्र भएर तपाईँको यो क्वेसन गराइ र यो क्वेसन गराइमा फरक छ।
हजुर हजुर हजुर।
तपाईँले थेयो भनेर सोध्नुभयो भने
सर भनेपछि हजुर
यो चाहिँ के भयो त, यो अलिकति तपाईँको भाषा लेभल राम्रो छैन भन्ने झल्को दिने भयो, उसलाई त्यति मन पर्दैन यसरी थेयो भनेर सोध्यो भने चाहिँ। थेनायो भनौँ भने चाहिँ आहा यसले त एकदम नरम तरिकाले मित्रवत तरिकाले सोध्यो भन्ने भयो क्या, त्यति नै मात्रै फरक।
हजुर। ए सर भनेपछि यो थुनायो भने चाहिँ जस्तै हामीभन्दा अलिक रेस्पेक्ट गर्ने मान्छेलाई पनि भयो, अथवा हामीले कतै गएर बोल्दाखेरि थोइनायो भनेर बोल्न पाइयो सर, होइन सर?
रेस्पेक्ट हो यो,
Okay sir, okay sir.
यो एकदम रेस्पेक्टेड फर्म हो है त।
ओके हस्।
के सर, आज नयाँ कुरा एउटा चाहिँ यो थाहा भयो है।
यो नायो प्रयोगमा चाहिँ धेरै आउँछ। तपाईँले कोरियनहरूसँग हिँड्नु भएको छ भने यो नायो भन्ने शब्द व्यापक प्रयोग गर्छन् यिनीहरूले, काहीँ गएर मार्टतिर पनि नायो नायो भनिराखेका हुन्छन् होइन।
हो सर, हो।
तर हामीले चाहिँ प्रयोग खासै गरेको छैन नि त, त्यो भएको भएर हामी थेयोले काम चलाउने मान्छेलाई नायो त किन प्रयोग गर्नु पर्यो
हो सर।
त्यही त सर, कोरियनहरू सर यहाँ बोल्छन् कि, तर अब हामीले चाहिँ बोलेको छैन सर, त्यही भएर।
ल। अब चाहिँ सकिन्छ भने नायो प्रयोग गर्ने होइन।
ओके हस्, धन्यवाद।
त्यो चाहिँ तपाईँको एक लेभल, जस्तो तपाईँले थेनायो भनेर उसलाई प्रश्न गर्नुभयो भने तपाईँको काम हुने सम्भावना बढ्छ। फेरि यसरी गर्यो भने हुन्छ भनौँ भने उसको मन पग्लिन्छ, थेयो भनौँ भने चाहिँ अनि आ भन्न थाल्छ उसले।
हजुर।
अब त्यहाँदेखि उताको नभन्नु होइन। ल
ओके सर।
बिले भन्छ ने एया खागो खानुनगे छोआयो, हजुर बुकिङ गरेर जाने कुरा चाहिँ राम्रो हुन्छ भनेर। अब त्यस्तै त्यो मान्छे सेन्टरमा गइसकेपछि के भन्छ भन्दा इबन छुमारे सायङ हे आनन्दे खोछिनुन्दे अल्माना खल्लिनायो, यो हप्तामा प्रयोग गर्नै पर्ने भएकाले मर्मत गर्न चाहिँ कति समय लाग्छ होला भनेर सोध्दैछ। इथुल जङ्दो खल्लिमिदा 2 दिन जति लाग्छ। अब यहाँ तपाईँले हेर्नु भने यो डाइलग यसले बनिता सुम्दितामा उत्तर दिइराखेको छ होइन, यसले नायमा गर्दैछ भनेपछि यो रेस्पेक्ट एकदम फुल रेस्पेक्ट हो भनेर बुझ्न सकिन्छ है त। अनि अर्कोमा चाहिँ यसले भन्छ छ सारामी हाङ्गुग सन्सेङ निमिन गायो, निमिन गायो होइन, त्यो व्यक्ति चाहिँ त्यो मान्छे चाहिँ कोरियन शिक्षक हो भनेर हुनुहुन्छ भनेर सोध्दैछ। ने उरी हाङ्गुग सन्सेङनिम हजुर हाम्रो कोरियन भाषा शिक्षक हो भन्न सकिने हो। अब यहाँ के त सन्सेङनिम भनेको नाउन भएको कारणले इन गायो आयो है त।
한국어를 배우는 사람이 많은가요? कोरियन भाषालाई सिक्ने मान्छेहरू धेरै छन् भनेर सोध्दैछ। मान्था भनेको विशेषण भयो, फाच्छिम भएको कारण उन आयो है त।
मान्छे।
बिले भन्छ ने मान्सुमिदा, हजुर धेरै छन्। इओसी एप्पुन गायो, यो कपडा राम्रो छ होला भनेर सोध्दैछ। ने छङमाल छाल औल्यायो, हजुर साँच्चीकै राम्ररी सुहाएको छ भनेर भन्न सक्ने हो है त। अब त्यस पछाडि हाम्रो 17 नम्बरमा थोङ्सा भवमा चाहिँ खिउएस, यसमा चाहिँ गिउए मात्रै लगाउन पनि सकिन्छ, यो स छैन भने पनि अर्थ एउटै लाग्दछ है त। गिउए अथवा गिउएस को लागि अगाडिको विषय पछाडिको कार्यको उद्देश्य अथवा नियतलाई देखाउने बेलामा प्रयोग गरिन्छ। कुनै पनि विषय हैन, यो अगाडि र पछाडि के हो त भन्दा हामीले जुन ठाउँमा ग्रामर युज गर्छौँ यो ग्रामर युज गर्नुभन्दा अगाडिको भागलाई अगाडिको विषय भनिन्छ भने यो ग्रामर प्रयोग गरिसके पछाडिको कुरालाई चाहिँ पछाडिको विषय भनेर भन्नुपर्छ है त। अगाडिको विषय पछाडिको कार्यको उद्देश्य अथवा नियतलाई देखाउने बेलामा चाहिँ यसलाई प्रयोग गरिन्छ। जस्तै फाच्छिम छ छैन खिउएस उएस नै प्रयोग गर्ने। उदाहरण हेर्ने हो भने हाङ्गुक सावे छुइजी कागी उएस मल छुनबियागो इस्सयो। यो कोरियाको सरी होएसा रहेछ है, सावे भनेको छु मैले, होएसा कम्पनी, कोरियाको कम्पनीमा जागिर पाउनको लागि के तयारी गर्ने गरिराखेको छौ भनेर सोध्दैछ। अब यहाँ के भयो, को लागि, के को लागि भन्दा कोरियाको कम्पनीमा जागिर गर्नको लागि, काम पाउनको लागि चाहिँ तयारी चाहिँ के गर्दैछौ भनेर पछाडिपट्टि तयारीको कुरा सोध्दैछ। छनन् कम्प्युटरल फेउगो इसयो, म चाहिँ कम्प्युटर सिक्दैछु। त्यस्तै अर्को 2 नम्बरमा यसले भन्छ सुरेगिरुल छुरिगी उएस अत्तन नोर्यगुल हेया हम्निका, फोहोरलाई चाहिँ घटाउनको लागि कस्तो प्रयास गर्नै पर्ने हुन्छ त भनेर सोद्धा उसन इर्वेयङ फुमे सायङ्गल छुर्यया हाल गसिम्निदा। सबैभन्दा पहिला चाहिँ के त एकैपटक प्रयोग गरेपछि फोहोर हुने कुराको प्रयोगलाई चाहिँ घटाउनै पर्ने हुन्छ जस्तो छ, अथवा घटाउने छुर्यया हाल घटाउनै पर्ने कुरा हो भनेर भन्न सक्ने हो है त। हाङ्गुक खुक्चगुल छुइदुक खागी उइए इल्यन छनबुत्त हाङ्गुक खङ्गुरु हागो इसयो। कोरियन राष्ट्रियता अथवा नागरिकता प्राप्तिको लागि एक वर्ष अगाडिदेखि चाहिँ कोरियन भाषालाई अध्ययन गरिराखेको छु भनेपछि यसले राष्ट्रियतालाई नागरिकतालाई प्राप्त गर्नको लागि पछाडि केही काम गर्दैछ भने यस्तो अवस्थामा गी उइहे अथवा गी उइहेस, यहाँ उइहे मात्रै लगाउँदा पनि मिल्छ है त। अब त्यस्तै 18 नम्बरमा छ थोङ्सा भवमा प्रयोग हुन्छ अनोत्था आनोत्था र हेनोत्था। हामीले हिजो कहिले पनि पढाएको थियौँ है। यो कुनै कार्य समाप्त गरेर त्यसको रिजल्टलाई कायम राखेको कुरालाई दर्शाउने बेलामा प्रयोग गरिन्छ, धेरै जसो ठाउँमा त्यो हुन्छ। अब यसमा भिएसटीमा चाहिँ आ र ओ भए आनोत्था प्रयोग गर्ने, अनि हादामा भए हेनोत्था, अनि बाँकी सबैमा अनोत्था प्रयोग गर्ने। अब उदाहरण हेर्ने हो भने के छ त भन्दा यसले भन्छ युगा छरिन्दे फियङ्गी फ्योगा इसुल्कायो, बिदाको सिजन भएकाले प्लेनको टिकट चाहिँ छ होला त भनेर भन्दैछ। खक्चङ मारायो, चिन्ता नगर्नुहोस्, मिरी एयाके नआशय, अग्रिम बुकिङ गरी राखेँ भनेर भन्न सक्ने। त्यस्तै 2 नम्बरमा यसले भन्छ हु भएसाए छिवन हार्याको आनन्दे मल छुनबिया थियो। त्यो कम्पनीमा छिवन हादा भनेको एउटा सहयोग गर्नु भन्ने पनि हुन्छ, सहयोग। अर्को चाहिँ एप्लिकेसन गर्नु भन्ने पनि हुन्छ है त, कुनै कुरा एप्लाई गर्नु अथवा आवेदन दिनु।
지원।
छिवन छ भनौँ भने आवेदन पत्र। यसले परिस्थिति अनुसार दुईटै अर्थ राख्दछ है त। बिले भन्छ इर्यक्स ना छिवनसगा फिर्यो हे होइन। इर्यक्स भनेको बायो रिजुमे अथवा छिवनस भनेको के त आवेदन पत्र चाहिँ आवश्यक हुन्छ।
कागजपत्र।
मिरी इर्यक्सहरू स नौनुन गसी छोउल कयो र अग्रिमै यो रिजुमेलाई चाहिँ लेखिराख्ने कुरा चाहिँ राम्रो हुनेछ भनेर भन्दैछ। त्यस्तै 3 नम्बरमा यसले भन्छ ओनुल छन्यक शिक्षानन अतक्य हल्कायो, आज बेलुकाको खाना कसरी खाउँ त भनेर भन्दैछ। खक्चङ हाजी मासे हो, चिन्ता नगर्नुहोस्, माथुए थान्यवास छेरियोरुल मिरिसा नुआसयो। चिन्ता नगर्नुहोस्, मार्टमा गई आएर छेरियो भनेको त सामग्रीलाई चाहिँ मिरिसा नआसयो पहिले किनिराखेँ। अब यो हाम्रो यहाँनिर तपाईँले हेर्नुभयो भने नो हास्ययो भनेर नभनेर हामीले नो आशयो मात्रै भन्नुपर्छ है त प्रोनाउन्सिएसनमा। किन त्यस्तो हुन्छ भन्दाखेरि यो हको पछाडि यदि भवेल्स आएको कन्डिसनमा यो ह चाहिँ थाल्लाक हुन्छ है त, थाल्लाक। यो नियमले गर्दा सा नआशयो भन्नुपर्छ है त। पछि तपाईँहरूलाई म त्यो नियम पनि एकचोटि सिकाएर मात्रै अगाडि बढाउँछु है त। नआशयो। अब त्यस पछाडि हाम्रो थोङसा र यङयोङसामा नुन, न्युन र उन थेदागा अथवा इन थेदागा, यो चाहिँ हामीले अस्ति 5वटा एकै ठाउँमा राखेर पढेको ग्रामर थियो, त्यही ग्रामर हो। यो चाहिँ मात्र नहुनु, त्यसमा थप हुनु भन्ने भयो। म्यङसा भए इन थेदागा, थोङसा र यङसामा भए नुन, उन र न्युन थेदागा प्रयोग गर्ने। अर्थ के हो भन्दा कुनै कार्य अवस्था वा कारणमा अझै थप रूपमा अर्को कुरा थपिन्छ भनेर देखाउनको लागि प्रयोग गरिन्छ। थोङसा भए फाच्छिम छ, फाच्छिम छैन नुन थेदागा नै प्रयोग गर्ने। यङयोङसा भए विशेषण भए चाहिँ फाच्छिम हुँदा नुन र उन थेदागा प्रयोग गरिन्छ। यो प्रायः जसो उन थेदागा प्रयोग हुन्छ, कुनै कुनै शब्दमा नुन प्रयोग गर्ने कन्डिसन पनि आउन सक्ने भएको भएर नुन थेदागा पनि प्रयोग हुन चाहिँ सक्छ। अब यङयोङसामा फेरि फाच्छिम छैन भने चाहिँ न्युन थेदागा प्रयोग गर्ने, म्यङसामा चाहिँ फाच्छिम होस् कि नहोस् इन थेदागा प्रयोग गर्ने। अब त्यसो भए उदाहरणहरू, यसले भन्छ छिबी केकुथेस छोन्ने हो, घर चाहिँ सफा भएर राम्रो रहेछ भनेर भन्दैछ। बिले भन्छ ने केकुथान थेदागा वल्सेदो सायो, हजुर सफा हुँदा हुँदै त्यसमा प्लस के त भाडा पनि सस्तो छ। अब हामीले यस्तो कन्डिसनमा यो थेदागा प्रयोग गर्दाखेरि जहिलेसुकै बुझ्नुपर्ने कुरा के छ भन्दा यदि पोजिटिभ कुरा अगाडि छ भनेदेखि पछाडि पनि पोजिटिभै हुनु पर्यो, यदि नेगेटिभ कुरा अगाडि गरेको छ भने पछाडि पनि नेगेटिभ हुनु पर्यो जब हामीले बिचमा ग्रामर प्रयोग गर्छौँ। तर कहिलेकाहीँ एक्जाममा के गरिदिन्छ भन्दा अगाडि राम्रो कुरा भनिदिन्छ अनि पछाडि थेदागा प्रयोग गरेर नराम्रो भनिदिन्छ। हामीलाई त जोड्नु त हो नि भन्ने दिमागमा झट्ट आउँछ र गलत एन्सर छान्न सक्ने सम्भावना हुन्छ। त्यो कुरामा ख्याल गर्नुपर्छ है त। अब एले भन्दैछ छिपछोम हो र वानन्दे हो, घर हेर्न आएको हुँ भनेर भन्दैछ। बिले भन्छ यी छिबुन अतस्य हो, यो घर कस्तो छ। ख्योथोङदो फ्यल्लिहान थेदागा छुब्याने फ्यनी सिसल्दो मानायो। यातायात सजिलो त छँदैछ, त्यसमा थप वरिपरिमा चाहिँ के त सुविधाका सामग्रीहरू पनि धेरै छन् भनेपछि अगाडि पनि राम्रो छ पछाडि पनि राम्रो छ है त। खुनुन उइसाइन थेदागा ख्योसुयो, ऊ चाहिँ अथवा उनी चाहिँ के त डक्टर हुँदा हुँदै प्रोफेसर पनि हुन्। दुईटा कुरा थपियो यहाँ, राम्रो राम्रो कुरा होइन। त्यस्तै यी सिक्ताङन उम्सिगी मासिन्नुन थेदागा खाक्यक्तो छर्यमयो, यो रेस्टुरेन्ट चाहिँ खानेकुरा मिठो हुँदा हुँदै त्यसमा थप मूल्य पनि सस्तो छ भनेर भन्न सकिन्छ है त। अब यस पछाडि एउटा नुन्दा भन्ने ग्रामर छ। यो प्राय हामीलाई कोरियनहरूले चाहिँ हामीसँग प्रयोग गर्छन्। खान्दा भनेर भन्छ होइन, कतै जानु पऱ्यो न खान्दा एलसिमी हे भन्दै हिँड्छन्। अब यो चाहिँ प्राय कस्तो कन्डिसनमा प्रयोग हुन्छ भन्दा थोङसा र यङयङसा भब अनि एडजेक्टिभ दुइटैमा प्रयोग हुन्छ। यसको अर्थ हो, गर्छ, हुन्छ इत्यादि वाक्य समाप्ति जे कन्डिसनमा जे अवस्थामा आएको छ त्यसलाई समाप्ति गर्ने अनि त्यही अनुसारको हो, गर्छ, हुन्छ भनेर यसरी वाक्य समाप्ति गर्ने ग्रामर हो। तर यो प्राय बोलीचालीमा प्रयोग हुँदैन। प्राय के हुन्छ भन्दा समाचार, पुस्तक आदिमा वस्तुगत लेखबाट वर्तमानको यथार्थ मथार्थ भएछ यथार्थ वा सत्यतालाई वर्णन गर्दा प्रयोग गरिन्छ। प्राय जसो यो सिङ्गल सिङ्गल टकमा प्राय कम प्रयोग हुन्छ, प्राय पत्रिकाहरूमा यस्तो बढी प्रयोग हुन्छ है त। थोङसा यो नाउन होइन भब है त, एन भएको रहेछ भब। थोङसा भबमा फाच्छिम छ नुन्दा, फाच्छिम छैन न्युन्दा प्रयोग गर्ने। अनि विशेषणमा चाहिँ फाच्छिम होस् कि नहोस् दा मात्रै प्रयोग गर्ने। त्यस्तै नाउनमा चाहिँ फाच्छिम छ इदा, फाच्छिम छैन दा प्रयोग गर्ने। अब यहाँ तपाईँले प्रयोग गर्यो कि गरेन थाहा नपाउने अवस्था हुने रहेछ। जस्तै विशेषणमा फाच्छिम छैन भने दा मात्रै प्रयोग गर्ने भयो भनेपछि चेन्जै नहुने भयो होइन।
मक्ता भनौँ भने मक्ता नै हुने हो। हो, नाउनमा पनि यदि फाच्छिम छैन भने दा मात्रै प्रयोग गरिने भयो। राम इदा, राम इदा भन्नु पर्यो भने राम इदा यसरी हुने। ल त्यसो भए अब यो एउटा सानो चालबुन खिसा छोटो समाचार अथवा लेख चाहिँ यस्तो लेखमा आउने भएको भएर लेख मैले एउटा तयार गरेको छु है त। छङ्गुप सिए हान छोदुङ हाक्योएसनन् हाक्सेङदुरी मेल हाच्छिम उन्दोङजाङ्गुल थु फाक्वी थोन्दा। छङ्गुपसीको एउटा प्राथमिक विद्यालयमा चाहिँ विद्यार्थीहरूले दिनै पछि बिहान उन्दोङजाङ भनेको व्यायाम गर्ने ठाउँमा चाहिँ खेल मैदान भन्दा पनि भयो, दुई चक्कर है त। यो चाहिँ टायर भन्दा पनि फाखुई भन्न सकिन्छ, अनि यो यसरी गोलो गोलो घुम्नेलाई पनि फाखुई भन्न सकिने भयो है त। दुई चक्करलाई चाहिँ थोन्दा लगाउँछन् भन्ने भयो।
सर्कल भने जस्तो।
हजुर, सर्कल। त्यस्तै अर्को छ खिमिन्जुन हाक्सेङन छनुन मे일 일곱 시에 일어납니다. 그리고 체육복을 입습니다. 라고 말한다. खिममिन्जुन भन्ने विद्यार्थीले चाहिँ म चाहिँ जहिले बिहान 7 बजे उठ्छु अनि यो खेलकुदको पोसाक लाउँछु भनेर कुरा गर्छ भनेर भन्यो। हादाबाट हान्दा, माल हादाबाट हान्दा भयो है त। त्यस्तै 선생님은 학생들에게 준비 운동을 시킨다. 운동이 끝난 후에는 모두 교실로 간다. 학교는 학생들의 건강을 위해 이런 활동이 중요하다고 말한다. 여기는 전국 초등학교이다 भनेर भन्यो। अब यो 초등학교मा इदा आयो होइन। यसमा के छ त भन्दा शिक्षक चाहिँ विद्यार्थीहरूलाई तयारी एक्सर्साइजलाई चाहिँ अराउँछन् होइन। व्यायाम सकिएपछि चाहिँ सबैजना कक्षा कोठातिर जान्छन् अनि विद्यालय चाहिँ विद्यार्थीहरूको स्वास्थ्यको लागि यस्तो किसिमको गतिविधि चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर कुरा गर्छन्। यो चाहिँ छङ्गुप छोदुङ हाक्यो भन्ने विद्यालयको नाम हो भनेर भन्न सकिने हो।
सर, यो प्रेजेन्ट यो टेन्सहरूमा प्रेजेन्ट टेन्समा मात्र हुन्छ यो?
हेत्ता पनि भन्न पाइयो नि, प्रेजेन्टमा मात्रै नभएर, जस्तो
ए, हेत्ता पनि भन्न पाइयो।
जे
हादाको हेत्ता गर्न पाइयो है त। टेन्सको समस्या छैन है त यसमा, टेन्स जुनै पनि लगाउन मिल्छ।
सर्टकट जस्तो।
तर फ्युचरमा चाहिँ कम प्रयोग हुन्छ जस्तो देखिन्छ है त।
हस्।
अब आजलाई यति गरौँ है। अब हामीले भोलि यो 32वटा ग्रामर छ यसमा, 32वटा यो सकिएपछि सादाङ्गेमा पनि 32वटा छ।
हजुर।
अनि त्यस पछाडि हामी पाठ पढ्छौँ। पाठ पढिसकेपछि यसपालि चाहिँ के गर्ने विचार गरेको छु मैले भन्दाखेरि हामीले पाठ पढिसक्ने अनि त्यो पाठमा भएको मोडल क्वेसन सक्ने, त्यस पछाडि सामदाङ्गे र सादाङ्गेमा भएको छङ्बो र मुनुवा यो सबै पढ्ने विचार गरेको छ है त मैले।
हजुर।
त्यो गरियो भने चाहिँ हो यहीँबाट चाहिँ तपाईँलाई इन्टरभ्यूमा पनि सोधिदिने, अनि तपाईँको त्यो लामो लामो प्यासेज पनि प्राय यसैबाट दिने गर्छ है त। अब योपालि चाहिँ यो अघिल्लो इक्जाममा चाहिँ एकदम धेरै लामो लामो प्यासेज आयो भनेर धेरैलाई समय नपुगेको समस्या भएको भएर अब हामीले त्यो लामो प्यासेज पनि पढेर जान्छौँ अलरेडी है त। ल, सुगोहासेसुम्निदा।
네, 수고하셨습니다, 선생님.
네, 감사합니다.
네, 감사했어요.
सोध्नु पर्यो भनेर। Hello Sir.
हजुर हजुर।
네.
ए किताब नि मसँग किताब त छैन होइन।
यो के अरे?
हजुर हजुर।
किताबको लागि किताब किन्नुपर्ने कि डाउनलोड गर्दा हुन्छ?
होइन, यो किताब डाउनलोड गर्न मिल्दैन। यसको तपाईँको एउटा इबुक छ, एउटा इबुक छ,
किताब।
अँ,
एउटा चाहिँ फिजिकल बुक छ होइन। इबुक किन्दा पनि हुन्छ, तर अब इबुक भन्दा त बुकै किन्दा राम्रो। हामीले अब पढाउनको लागि चाहिँ इबुक चाहिने भएर इबुक किनेको छ, यो पिडिएफमा छैन होइन।
हजुर।
त्यो भएको भएर तपाईँले चाहिँ एउटा चाहिँ खरिद गर्दा राम्रो हुन्छ है त, खुफाङमा पाउँछ।
कुबाङबाट दुई आउँछ हो।
मैले त्यहाँ आइहाल्छ है त।
ए अनि अर्को कुरा,
हजुर।
कति घन्टा पो पुग्दाखेरि मात्रै परीक्षा लेख्न पाइन्छ भन्नुभयो नि, त्यो चाहिँ प्रमाणपत्र त हजुरले दिनुहुन्छ कि?
त्यो होइन नि, यो हाम्रो भनेको त
अहिले होइन नि त्यो।
होइन, पछि पछि,
यो त के हो भन्दा होइन
त्यो त
अहिले होइन, पछि।
होइन होइन, त्यो तपाईँले नबुझेको मात्रै हो। जस्तै साजन फ्यङ्का भनेको चाहिँ
हजुर।
ए।
तपाईँको भाषाको लेभल होइन कति छ अहिले, त्यो जाँच्नको लागि पूर्व तयारी कक्षा मात्रै हो नि त यो।
हजुर।
अब तपाईँले क्लासै नलिकन सिधै एक्जाम दिँदा मानिलिउँ 2 लेभल आयो अथवा 3 लेभल आउँथ्यो भने हामीसँग क्लास लिएर तपाईँले एक्जाम दिँदाखेरि 4 अथवा 5 आउँछ होइन। अब यो 4 अथवा 5 आयो भने तपाईँको 2 देखि 4 सम्म यदि त्यस्तो हुन्थ्यो भने 2 स्टेप अगाडि गइयो नि।
हजुर।
हो, यो अगाडि जानको लागि तयारी कक्षा मात्रै हो।
हजुर।
हामीसँग पढेको तयारी कक्षाले तपाईँको घन्टामा कुनै पनि अर्थ राख्दैन है त, गनिँदैन, त्यो चाहिँ
गनिँदैन।
ओके।
0।
कि।
ल
तर के त भन्दा हजुर तपाईँले जस्तो लेभलै अप गरिसकेपछि त्यहाँ 100 घन्टा त पढ्नै परेन नि होइन। हो, त्यो चाहिँ हामीले तपाईँलाई निर्माण गर्न खोजेको है त।
ए अनि अर्को कुरा चाहिँ अब पछि 5 तारिकको 9 ए 5 महिनाको 9 तारिक चाहिँ एक्जाम फर्म भर्नको लागि चाहिँ
Excuse me sir.
4को 21मा है त।
4को 21।
यो 4को 21 तारिक सायद मङ्गलबार पर्छ होला। वायो इल।
फर्म भर्नुपर्ने। ए।
वायो इल है त। यसमा बिहान 9 बजे भर्नुपर्छ है त, 9 बजे।
सर। सर, यो तिन ग्रामर पढिसकेपछि तिन लेभलको छङ्गो पनि।
अनि सर, यो 32वटा ग्रामर छ, त्यो तपाईँ पिडिएफमा आज कसमा हाल्नुभएको छ, कुन उसमा?
एकैछिन ल, एक एकजनाले भन्नु न है, दुईजनाको आवाज जुधेर आयो। ल हाम्रो
अनि के सर, यो तिन ग्रामर
यो।
यसो बिस हजुर हजुर।
पढिसकेपछि तिन लेभलको छङ्गो पनि सँगै पढ्दा कस्तो होला?
त्यसो गर्दा पनि हुन्छ हुन चाहिँ। तर पहिला हामीले यो बुकको पाठ पढ्यौँ भने चाहिँ
त्यसो गर्दाखेरि अलिक सहज पनि होला र पढेको बुझिन्छ होला।
ल म चाहिँ।
जस्तो त्यो छङ्बोमा एक खालको छ कुराकानीहरू होइन। अब हामीले जस्तो यो अहिले हामीले जुन बुक पढ्दैछौँ नि त्यसको पाठ पढिसक्दा चाहिँ त्यहाँ चाहिँ 5 लेभलसम्मकै कुरा छ नि त। हामीले 3 लेभलको मात्रै पढ्दाखेरि चाहिँ त्यो गर्नुभन्दा त्यो पनि तपाईँको कुरा ठिकै हो, तर यता पाठ पढिसकेर अनि पछाडि गर्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्यो मलाई चाहिँ है त। किनभने हाम्रो जुन मेन हजुर
त्यसो राम्रो हुन्छ सर। त्यो गर्दा चाहिँ राम्रो हुन्छ सर।
हामीले तिन लेभलको ग्रामर पढ्यो भने तिन लेभलको छङ्गो पढ्दाखेरि पनि अझ हामीलाई पढ्न सजिलो, अनि त्यसपछि चार लेभलको ग्रामर अनि चार लेभलको छङ्गो।
होइन, ग्रामर त यस्तो हो, ग्रामर पढिसकेपछि यो जहाँ पनि युज गर्न सकिने हो नि त होइन। पहिला 3 र 4 को दुइटै पढ्छौँ ग्रामर, अनि ग्रामरको बारेमा बुझिसकेपछि अनि तपाईँले यता बुकमा पनि त्यसले सपोर्ट गरिहाल्छ, अनि त्यो सकेर अनि मात्रै छङ्गोतिर जाउँ कि भन्ने मेरो योजना हो। यसमा भोटिङ गरौँला नि त नत्र है त। ल।
Okay sir, okay sir.
त्यसरी नै गर्नुपर्छ।
ल।
हुन्छ सर, अनि एक महिना पढेर इक्जाम दिनु त अलिक गाह्रो हुन्छ होला नि सर, होइन?
होइन, एक महिनामा त तपाईँको खिया लागेको फेरि धार लाउने हो नि त।
हजुर हजुर, त्यो एक नम्बरको गियरमा हान्नु
सरको कुरा सही हो। Good sir.
म त यो क्लास नलिई
सक्यो होइन, त्यसपछि बल्ल।
नडराउनु क्या, त्यस्तो केही हुन्न हो।
पो दिनु खोजिरहेको थिएँ।
तपाईँको खिया लागेको कुरालाई धार लाउने मात्रै हो। प्राय अहिले भर्खरै फ्रेस आएको नेपालबाट आएको साथीहरूले त सिधै 58 59, 58 3को पनि कहाँ भन्नु न, 58 59 हो नि त सिधै।
तिन लेभल हान्छ। अँ, हो।
अब 61 पुर्याउन चाहिँ फेरि उहाँहरूले अलिकति यो ग्रामर नपढी हुँदैन फेरि होइन। अनि अलिकति मेहनत गर्नेले 5 लेभल ल्याइरहेका छन् नि नेपालबाट भर्खर आउने फ्रेस साथीहरूले त, तपाईँहरूलाई धार लाउने हो नि त यो।
मेन भनेको कुसुल सिएम हो क्या। गाह्रो
18 महिना भयो सर हाम्रो नि अब आएको।
ल है त।
ल सर।
ल तपाईँको 5को 9 तारिकको रिजल्ट चाहिँ 4 अथवा 5 लेभल आएन भने हामी अर्को क्लासमा तपाईँलाई निःशुल्क राखेर पढाउने भनेर हामीले सुरुमै प्रतिबद्धता गरिसकेका छ, चिन्ता नलिनु होला है त।
त्यही त।
हुन्छ ल, फर्म चाहिँ हजुरले नै भरिदिनुहुन्छ कि आफै
हस् सर।
फर्म चाहिँ आफै भर्नुपर्छ।
भर्नुपर्छ?
अब फर्म भर्नै नजान्ने कुनै दिन तपाईँको चाहिँ त्यहाँ कुनै हालतमा टाइम मिलेन भने मलाई तपाईँले भन्न सक्नुहुन्छ होइन, मैले कोसिस गरिदिन्छु।
हजुर। हजुर।
अब मैले कोसिस गर्दाखेरि एकैचोटि धेरैजनाको गर्न त मैले पनि सक्दिनँ नि त त्यो टाइममा। अब दिनभरि गर्दा हुने भए म सबैको भरिदिन्थेँ, समस्या थिएन।
हजुर।
तर 9 बजे मागाम हुने सेन्टरहरू धेरै छन् क्या।
हजुर। सक्यो।
त्यो भएको कारणले अब भरे मैले गर्दाखेरि तपाईँको चाहिँ तपाईँको ठ्याक्कै नजिक चाहिँ भरिएर अर्को ठाउँमा भरिदिएँ भने तपाईँलाई टाढा हुन्छ फेरि होइन। त्यो भएकोले गर्दा भर्सक आफैले भर्नु होला। सक्दै नसक्ने साथी तपाईँको कुनै विकल्पै भएन भने हामी ग्रुपमा पनि जस्तो कसैको चाहिँ नाइट ड्युटी भएर डेमा बस्नुभएको साथीहरू हुनुहुन्छ नि त, एक्लै अर्कोलाई सहयोग गरेर त्यसरी गर्छौँ है त।